विधिवत हिसाबले अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रम प्रतिष्ठानले आफ्ना कामहरूलाई निरन्तर रूपमा अगाडि बढाउँदै आइरहेको छ। यसको दौरानमा हामीले पाल्पाको जेलमा बन्दी जीवन बिताइरहेका बन्दीहरूका छोराछोरीहरूको शिक्षाको व्यवस्थापनका लागि केही शैक्षिक सामग्रीहरू, केही आर्थिक सहयोगबाट प्रारम्भ गरेको यो प्रतिष्ठानले खास गरेर प्राविधिक शिक्षातर्फ एमबिबिएस, बी फार्मा, बीबीए लगायतका विषयहरूमा विद्यार्थीहरूलाई छात्रवृत्ति रकम उपलब्ध गराउँदै आएको छ। हामीले स्वर्गीय खेमराज पुनकै परिकल्पनाका आधारमा छोरी शिक्षा कार्यक्रम समेत सञ्चालन गरिरहेका छौँ। खास गरेर अहिले छोरी शिक्षा कार्यक्रम मार्फत 14 जना छोरीहरूले अध्ययन गरिरहनु भएको छ। हामी चाहन्छौँ कि कोही पनि मान्छे आर्थिक अभावका कारणले शिक्षाको उज्यालो घामबाट, ज्योतिबाट वञ्चित हुन नपरोस्। तर यो एउटा गैर सरकारी संस्थाको मात्रै दायित्वको विषय होइन, मूलत यो राज्यको भूमिकाको विषय हो, परिवारको विषय हो र सामाजिक सङ्घ संस्था र प्रतिष्ठानको विषय पनि हो। तथापि हामी सबै मिल्यौँ भने शिक्षाबाट वञ्चितीकरणमा परेका छोरीहरूका निम्ति हामीले एउटा अवसरको सिर्जना गर्न सक्छौँ। त्यो दिशामा यो प्रतिष्ठान निरन्तर लागिरहेको छ। प्रतिष्ठानलाई यहाँका स्थानीय पालिकाहरू, प्रदेश सरकार र व्यक्तिगत रूपमा पनि विभिन्न सहयोगदाताहरूले योगदान गरिरहनु भएको छ। यो प्रतिष्ठानको स्थापनादेखि हालसम्म प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति म यो 10औं वार्षिक साधारण सभाको अवसरमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। पुँजी आर्जन गर्नका लागि दौडिरहेको छ। आम्दानीका लागि वैध अवैध विभिन्न क्रियाकलापहरू गरिरहेको हामी देख्छौँ। तथापि आफ्नो आम्दानीको निश्चित प्रतिशतलाई सामाजिक काममा लगाउने पवित्र उद्देश्य राखेर हामीलाई यो बाटोतर्फ डोराउने दिवंगत स्वर्गीय खेमराज पुनप्रति यस पुनित अवसरमा हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हामीले यो कार्यक्रम 1 बजे प्रारम्भ 63औं जन्म जयन्ती कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिदिनका लागि खेमओमी पुन कल्याणकारी प्रतिष्ठानका आदरणीय अध्यक्ष ओमिकन पुनलाई म ड्यासमा आमन्त्रण गर्दछु। यसै गरी यो कार्यक्रमको आसन ग्रहण गरिदिनका लागि म तिलोत्तमा नगरपालिकाका आदरणीय नगर प्रमुख रामकृष्ण खाँडज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। अतिथिज्यूहरूलाई आसन ग्रहणसँगै खादा लगाई सम्मान गरिदिनका लागि प्रतिष्ठानका कार्य समिति सदस्य सरिता श्रीज्यूलाई म अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि आदरणीय समाजसेवी कालिका क्याम्पसका अध्यक्ष पूर्व जनप्रतिनिधि आदरणीय होमबहादुर गलामीज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। यसै गरी म आसन ग्रहणका लागि गुल्मेली सम्पर्क समाजका आदरणीय अध्यक्ष नारायण प्रसाद पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ अगाडिको रोमा आसन ग्रहणका लागि अनुरोध गर्नुहुनेछ। यद्यपि उहाँको आज दुईटा भूमिका छ। यो प्रतिष्ठानको उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ र गुल्मेली सम्पर्क समाज जुन हाम्रो मदर अर्गनाइजेसन हो यहाँभित्रको, त्यसको अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी आसन ग्रहणका लागि श्रृङ्गेश्वर धामका अध्यक्ष आदरणीय ऋषि भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
साहित्यकार तथा खेमराज पुन ग्रन्थ सम्पादन समितिका सम्पादक, जुन हामीले अघिल्लो वर्ष ग्रन्थ प्रकाशन गरेका थियौँ, आदरणीय गिरीश शिरीष मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म वरिष्ठ फिजिसियन डाक्टर काशीराम विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि म जनज्योति माविका आदरणीय बाबुराम आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि म चार्टर्ड एकाउन्टेन्ट सिए छविलाल पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि स्वर्गीय खेमराज पुनका जेठा दाजु मिनबहादुर पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रतिष्ठानका संस्थापक स्वर्गीय खेमराज पुन, हालका अध्यक्ष ओमिकला पुनका ज्वाइँ एपी कर्नेल सुरेश थापा मगरज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि परिवारका सबै सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। परिचित भइदिनका लागि प्रतिष्ठानका उपाध्यक्ष नारायण प्रसाद पन्थज्यू अनुरोध गर्दछु। सहसचिव शेरबहादुर केसीज्यू, कोषाध्यक्ष लालहरि पाण्डेज्यू आज बिदा लिनुभएको छ। यसै गरी छोरी शिक्षा कार्यक्रमका संरक्षक यदुनाथ पाण्डेज्यू, कार्य समिति सदस्य पुरुषोत्तम पाण्डे, कार्य समिति सदस्य सरिता श्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी राजु पुन मगरज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणका लागि कार्य समिति सदस्य सुमित्रा शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ अहिले छोरी शिक्षा कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। यसै गरी आज हामीले यो प्रतिष्ठानबाट छात्रवृत्ति प्राप्त गरेर सम्बन्धित तहको अध्ययन पुरा गरेका विद्यार्थीहरूलाई सम्मान गर्दैछौँ। ती सम्मानित हुने विद्यार्थीहरूलाई अगाडिको रोमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर राजकुमार गुप्ता एमबिबिएस, यसै गरी डाक्टर Dinesh Bafal Pun MBBS, Keshav Rana BA LLB, Ruksana Miya स्नातक बीए एलएलबी कानुन, Rekha Thapa BBA, Roshan Nepali BE civil engineering, Prakriti Kafle BSc forestry र दीपक जीआर बी फार्मेसी। उहाँहरू सबैलाई म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नगरपालिका वार्ड नम्बर 4 का आदरणीय वडाध्यक्षज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण अग्रज बुवा आमा, वृद्ध व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू सबैलाई आफ्नो ठाउँमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी स्वर्गीय खेमराज पुनकी जेठी बाजु शकुन्तला पुनज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब अन्य अतिथिहरू आइसके पछाडि हामीले क्रमशः आसन ग्रहण गराउँदै जानेछौँ। यसै गरी आसन ग्रहणका लागि सीता चिमरिया गुप्ता योग प्रशिक्षकज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित सबै आदरणीय अतिथिज्यूहरूलाई स्वागत गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
एउटा जिम्मेवारी दिउँ भनेको अलि।
काँधमा नबोक्ने सर।
ज्ञात अज्ञात शहीदहरूको सम्झना गर्दै राष्ट्रिय गानमा सहभागी भइदिनका लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्छु र राष्ट्रिय गान लगत्तै तिलोत्तमा गान बज्नेछ। तिलोत्तमा गान लगत्तै ज्येष्ठ नागरिक गान बज्नेछ।
र लगत्तै हामीले मौन धारण गरेर एकैचोटि हामी यो चारवटा कुरा सकेर हामी आफ्नो ठाउँमा स्थान ग्रहण गर्नेछौँ। सबैलाई यी कार्यक्रममा सहभागी भइदिनका लागि अनुरोध गर्छु र गानाहरू बजाइदिनका लागि म प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्छु। तिलोत्तमा गान। स्वर्गीय यस प्रतिष्ठानका उपाध्यक्ष डाक्टर नारायण पन्तजीलाई म ड्यासमा आमन्त्रण गर्दछु।
प्रवक्ता युवराज घिमिरेज्यू, कार्यक्रमका श्रद्धेय सभानायक खेमओमी कल्याणकारी प्रतिष्ठानका अध्यक्ष आदरणीय ओमी कलापुन, प्रमुख अतिथि तिलोत्तमा नगरपालिकाका नगर प्रमुख जनप्रिय नेता आदरणीय रामकृष्ण खाँडज्यू, यो संस्थाको स्थापना कालदेखि नै सल्लाहकारको रोलमा रहेर सहयोग पुर्याउँदै आइरहनुभएका आजका विशिष्ट अतिथि सामाजिक व्यक्तित्व श्रद्धेय होमबहादुर गलामीज्यू, खेमओमी कल्याणकारी प्रतिष्ठानका सम्पूर्ण कार्य समिति, श्रृङ्गेश्वर धाम व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय ऋषि भण्डारीज्यू, त्यसैगरी यहाँ गुरु योजना अनुसार सञ्चालनमा आएको ज्येष्ठ नागरिक मिलन केन्द्रका अध्यक्ष यदुनाथ पाण्डेज्यू, हाम्रो तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्रद्धेय आदरणीय हरि छेत्री सर, यो संस्थासँग सुरुदेखि नै जोडिएर आउनुभएका र एउटा ऐतिहासिक योगदान समेत पुर्याउनुभएका वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ गिरी शिरीष मगरज्यू। यो मञ्चमा अग्रासनमा बस्नुभएका सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, यहाँ थुप्रै डाक्टरहरू हुनुहुन्ज्यू लगायत यो हलमा उपस्थित हुनुभएका पत्रकार मित्रहरू लगायत छोरी शिक्षा कार्यक्रमसँग जोडिएका अध्ययनरत भाइ बहिनीहरू, छोराछोरीहरू, खेमओमी कल्याणकारी प्रतिष्ठानबाट कुनै न कुनै विषय शीर्षकमा केन्द्रित रहेर आफ्नो अध्ययनलाई अगाडि पुर्याई आफ्नो विशिष्टता हासिल गर्नुभएका सम्पूर्णमा खेमओमी कल्याणकारी प्रतिष्ठानको तर्फबाट हार्दिक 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 स्वागत गर्दछु। यहाँ थुप्रै वक्ताहरू हुनुहुन्छ र पनि हामीले समयको सीमालाई मध्यनजर गर्दै थोरै वक्तामा केन्द्रित गराउनु पर्ने बाध्यता हामीसँग छ। हाम्रा प्रमुख अतिथिज्यूको व्यस्त सेड्युलको पनि हामीले ख्याल गरेका छौँ। मात्रै श्रद्धेय स्वर्गीय खेमराज पुन एउटा यो समाजका निम्ति आदरणीय अगुवा हुनुहुन्थ्यो। यो समाजका निम्ति यो मान्छे मरणशील प्राणी हो, मर्ने नै हो, तर मरिसकेपछि पनि बाँच्ने कामको खोजीमा निरन्तर लागिरहेका त्यस्ता व्यक्तित्व स्वर्गीय खेमराज पुन आज हामी बीच हुनुहुन्न। गुल्मेली सम्पर्क समाज रूपन्देहीले योजना बनायो, गुरु योजना अनुसार श्रृङ्गेश्वर धाम सञ्चालनमा ल्यायो। श्रृङ्गेश्वर धामले ज्येष्ठ नागरिक मिलन केन्द्रको परिकल्पना गर्यो। ज्येष्ठ नागरिक मिलन केन्द्रको कल्पना गरिरहँदा अध्यक्षको रोल भूमिका कसले निर्वाह गर्ने भन्ने सन्दर्भमा उदार मन भएका, उपकारी मन भएका, अरूको दुःखमा सधैँभरि मलमपट्टि लगाइरहने यस्ता मनकारी व्यक्तित्व स्वर्गीय खेमराज पुनलाई यो संस्थाले भेटायो। उहाँले आफ्ना गतिविधिलाई यो ज्येष्ठ नागरिक मिलन केन्द्रमा केन्द्रित गर्नुभयो। आज यो हलमा आदरणीय ज्येष्ठ नागरिक बुबा आमाहरू हुनुहुन्छ। आदरणीय ज्येष्ठ नागरिक बुबा आमाहरूलाई ताली बजाएर सम्मान गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। हामी बीच स्वर्गीय खेमराज पुन नभए पनि युगौँ युगसम्म बाँच्ने कीर्ति सुकृति उहाँले हामीलाई छाडेर जानुभएको छ। आज ज्येष्ठ नागरिक मिलन केन्द्र सञ्चालन भइरहेको छ, उहाँका सपनाहरू बाँचिरहेका छन्। यो ज्येष्ठ नागरिक मिलन केन्द्र अस्तित्व रहन्जेलसम्म उहाँ बाँचिरहनुहुनेछ। सँगसँगै उहाँले आफ्नो स्वर्गारोहणको एक हप्ता पहिला एउटा तुरुन्तै गर्नुपर्ने काम भनेर योजना बनाउनु भएको थियो। श्रद्धेय प्रमुख अतिथिज्यूलाई पनि मैले यो स्मरण गराउन चाहन्छु। तात्कालीन बुटवल उपमहानगरपालिकाका नगर प्रमुख शिवराज सुवेदी, स्वर्गीय खेमराज पुन, ऋषि दाजु त्यस दिन चाहिँ कतै गएको अवस्था थियो र म तीनजना सिद्धार्थ कटेजमा बसेर एउटा योजना बनायौँ। त्यो योजना भनेको तत्कालै आवासीय खालको, हामीले तत्कालै विद्यालय सञ्चालन गर्न नसके पनि एउटा विद्यालयलाई एडप्ट गरेर विपन्न, अभिभावकविहीन, आश्रयविहीन र पढाइको अवसर नपाएका छोरीहरूका निम्ति तत्काल आवासीय सुविधा सहितको शैक्षिक कार्यक्रम सञ्चालन गर्ने भन्ने विषयमा सहमति भयो। अनि मेयर शिवराज सुवेदीज्यूले तात्कालीन अवस्थामा शिक्षा प्रमुख बाहिर गएका कारणले यो काम पर्सि पटक बसौँ, उहाँसँग सँगै बसौँ, शिक्षा प्रमुखसँग कुन विद्यालयमा हामीले यो छोरी शिक्षा कार्यक्रमलाई सञ्चालन गर्न सकिन्छ अध्ययन गरेर यसलाई तत्काल सुरुवात गरौँ भन्ने खालको चाहिँ कुरा भयो। यो मञ्चमा आज शिवराज सुवेदीज्यूलाई आमन्त्रण गर्न म पनि भुलेछु, अध्यक्षज्यूलाई यो भन्न पनि भुलेछु। आज उहाँ बोल्नुपर्ने कुरा म बोल्न परिरहेको छ। नभन्दै त्यसको तेस्रो दिन शिक्षा प्रमुखज्यू पनि बाहिरबाट आउन सक्नु भएन। चौथो दिन खेमराज पुन आफ्नो यात्राका क्रममा एउटा गन्तव्य तय गर्नुभयो। त्यो सपना, उहाँले देखेको सपना, तत्काल सुरु गर्ने भनेको सपना भौतिक रूपमा उहाँ रहँदा त्यो पुरा हुन सकेन। उहाँ स्वर्गीय भएको एक वर्ष नबित्दै हामी कार्य समितिका साथीहरूले अध्यक्षज्यूको उत्कट अभिलाषा, परिवारका सदस्यहरूको उत्तिकै आस्था र विश्वास, बाबाको सपनालाई पुरा गर्ने छोरा छोरी बुहारीको दृढ सङ्कल्पका कारण हामीले अब यो निशुल्क आवासीय छोरी शिक्षा कार्यक्रम कहाँ गर्ने भन्ने विषयमा घनीभूत रूपमा छलफल गऱ्यौँ। छलफल गरिरहँदा छुट्टै ठाउँमा जग्गा व्यवस्थापन गरेर यो होस्टेलका रूपमा सञ्चालन गर्न निकै गाह्रो कठिनाई हुने कुरालाई हामीले मनन गऱ्यौँ र तत्काल यो गुल्मेली गुरु योजना स्थल जहाँ श्रृङ्गेश्वर धाम छ, जहाँ ज्येष्ठ नागरिक मिलन केन्द्र सञ्चालन भइरहेको छ, त्यहीँ हामीले भौतिक संरचनालाई थप गरेर आवासीय सुविधासहितको छोरी शिक्षा कार्यक्रम सञ्चालन गर्न सकिन्छ भन्ने निष्कर्ष निकाल्यौँ। र हाम्रा यी जति पनि संस्था छन्, घटक संस्थाहरू, यी संस्थाहरूको एकमत भई निर्णय गरी खेमओमी पुन कल्याणकारी प्रतिष्ठानद्वारा सञ्चालन हुने गरी निशुल्क आवासीय छोरी शिक्षा कार्यक्रम सञ्चालन गर्यौँ। अहिले पनि हामी यो कार्यक्रमको सञ्चालनको अभ्यासमा छौँ। हाम्रा जति पनि एफोर्ट प्रयोग गर्नुपर्ने थियो, जति पनि हामीले चाहिँ कार्यक्रमलाई अगाडि बढाउनु पर्ने थियो, यस अवस्थामा हामी बामे सर्दो अवस्थामा छौँ र हामीलाई एउटा विश्वास छ, संस्थाका अध्यक्षज्यूको आत्मविश्वास छ, नेपालमा एउटा नमुना कार्यक्रमका रूपमा देश विदेशमा सन्देश जाने गरी अभिभावकविहीन छोरीहरूलाई उच्च शिक्षासम्मको अध्ययन, निशुल्क आवासीय अध्ययन गराउने जुन इच्छा प्रकट गर्नुभएको छ अध्यक्षज्यूले, त्यो अध्यक्ष साकार पार्ने जिम्मेवारी हाम्रो पनि हो, हाम्रो पनि काँधमा आएको छ भन्ने हामी कार्य समितिका सम्पूर्ण साथीहरूको विचार छ। भने तत्कालीन अवस्थामा जुन जुन आदरणीय व्यक्तित्वहरूले यस संस्थासँग आर्थिक सहकार्य गरी आफ्नो उच्च अध्ययनलाई अगाडि बढाउनका निम्ति हामीलाई आह्वान गर्नुभयो। हामीहरूले संस्थागत रूपमा उहाँहरूको आह्वानलाई स्वीकार गर्यौं र उहाँहरू आज एउटा सफलताको बिन्दुमा पुग्नु भएको छ। यो संस्थाले उहाँहरूबाट गरेको अपेक्षा, स्वर्गीय खेमराज पुनको अपेक्षा भनेको यसरी यो संस्थासँग जोडिएका व्यक्तित्वज्यूहरूले यो संस्थालाई अगुवाई गर्नुहुनेछ, यो संस्थाको उत्तराधिकारीका रूपमा काम गर्नुहुनेछ, यो संस्थालाई नेतृत्व प्रदान गर्ने व्यक्तित्वको रूपमा यो संस्थाबाट उत्पादित जनशक्ति को रहनेछ। यो दायित्व, यो मर्म स्वर्गीय खेमराज पुनज्यूको थियो। त्यसकारण आजको यो कार्यक्रममा आज जो जो खेमओमी कल्याणकारी प्रतिष्ठानसँग जोडिएर आफ्ना उच्च शिक्षालाई वा विद्यालयीय शिक्षालाई अगाडि बढाइरहनु भएको छ, यहाँहरूको आफ्नो पेसा व्यवसायलाई दखल नपर्ने गरी, यहाँहरूका आफ्ना कामलाई दखल नपुग्ने गरी यो संस्थाको आगामी पुस्ताको एउटा नेतृत्व समेत वहन गर्न सक्ने गरी तपाईँ तयार हुनुहुनेछ भन्ने अपेक्षा सहित आजको यो कार्यक्रममा उपस्थित तपाईँहरू सम्पूर्णलाई हार्दिक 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 स्वागत गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय खेमओमी पुन कल्याणकारी प्रतिष्ठान।
उपाध्यक्ष डाक्टर नारायण प्रसाद पन्तज्यूलाई। अब हामी कार्यक्रमको महत्त्वपूर्ण क्षण, कार्यक्रमको समुद्घाटनतर्फ अगाडि बढ्दैछौँ। यो 10औं वार्षिक साधारण सभा र 63औं जन्म जयन्तीको कार्यक्रमलाई दीप प्रज्वलित गरेर समुद्घाटन गरिदिनका लागि म कार्यक्रमका प्रमुख अतिथि तिलोत्तमा नगरपालिकाका नगर प्रमुख आदरणीय रामकृष्ण खाँडलाई अनुरोध गर्छु।
यहाँ
रूपमा छँदैछ, यद्यपि त्यसको सार संक्षेपलाई संस्थागत प्रतिवेदनका रूपमा यहाँ राखिदिनका लागि यो प्रतिष्ठानका अध्यक्ष र आजको यो कार्यक्रमका अध्यक्ष आदरणीय ओमिकला पुनज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु।
तिलोत्तमा नगरपालिकाका नगर प्रमुख श्री रामकृष्ण खाँडज्यू, विशिष्ट अतिथि वरिष्ठ समाजसेवी आदरणीय दाजु होम गलामीज्यू, श्री धामका अध्यक्ष आदरणीय दाजु ऋषिराम भण्डारीज्यू, हाम्रा वडा नम्बर 4 का तिलोत्तमा वडा नम्बर 4 का अध्यक्षज्यू र हाम्रा छोरी शिक्षाहरूले अध्ययन गर्ने शिक्षक हाम्रो प्रधानाध्यापक हाम्रो सर, अनि यसै गरी हाम्रो मेरो स्वर्गीय खेमराज पुनज्यूको आदरणीय दाजु मेरो जेठाज्यू मिनबहादुर पुनज्यू, मेरो दिदी जेठानी दिदी शकुन्तला पुन र यसै गरी धेरैजना हुनुहुन्छ यहाँ। यसै गरी मलाई सम्मान गरेर सधैँ एउटा दिदी भन्नुभएको छ, मलाई भाइको एउटा दिदीको दर्जा दिनुभएको छ। मैले पनि मेरो भाइ हराएको आज 32, 33, 34 वर्ष भइसक्यो। मैले पनि एउटा दिदी भनेर सम्मान गरेको हुनाले मैले पनि एकदम भाइ, मेरो भाइ हराएको छ भने यहीँ कतै छ भने चाहिँ एकदम महसुस गरेको छु। मेरो अब मैले साहित्यकार इन्जिनियर हाम्रो गिरीश सर र यसै गरी मेरो स्वर्गीय दिदी ठुली दिदीको ज्वाइँ साहब आउनुभएको छ, कर्नेल एलटी कर्नेल होला सायद, मैले यो के लौरे के अरे यो मैले भन्न जान्दैन। यसै गरी हाम्रो कर्नेल साहब, यसै गरी हाम्रा विद्यार्थी जुन हाम्रा विद्यार्थी भाइ बहिनी या छोराछोरीहरू अहिले सम्मानित हुन जानुभएको छ, उहाँहरू विद्यार्थी भाइ बहिनी, यसै गरी आदरणीय हाम्रा आमा बुवा र सम्पूर्ण यहाँ सहभागी हुनुभएका सम्पूर्ण, साथै हाम्रा पत्रकार मित्रहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार गर्न चाहे। सर्वप्रथम म यस खेम पुन कल्याणकारी जोधे गुरुस्तरीय शिक्षा हासिल गर्न सफल हुनुभएका सधैँ भाइ बहिनी छोरा छोरीहरूलाई सम्मान गर्न पाउँदा गर्वान्वित भएको छु। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। जुन प्रेरणाका साथ हामीलाई यहाँसम्म पुर्याउनका लागि साथै हाम्रो सानो सहयोगले राष्ट्र तथा समाजका नागरिकलाई प्रत्यक्ष सहयोग हुन्छ र एउटा नागरिकको जीवन कुनै सकारात्मक प्रभाव पर्छ भन्ने कुराले प्रमाणित गरेको छ। मैले सक्दासम्म यो म छोट्याउन चाहन्छु। सधैँ जन्मोत्सवको अवसरमा यस संस्थाका संस्थापक खेम पुनको सपनालाई पुरा गर्न स्थापित यस प्रतिष्ठानले आज उहाँको जन्म जयन्तीको अवसर पारेर यो कार्यक्रमको आयोजना गरिएको छ। यसका संस्थापक खेमराज पुन आज हाम्रो सामु हुनुहुन्न। उहाँको आत्माको चिरशान्तिको कामना गर्दै उहाँको सपना पुरा गर्ने प्रतिबद्धता सहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। संस्थाको पृष्ठभूमि संस्थालाई यसै गरी संस्थागत बनाउनका लागि संस्थामा सोचकर्ता, यस संस्थाका सोचकर्ता स्वर्गीय खेमराज पुन हुनुहुन्छ। उहाँ निकै अध्ययनशील हुनुहुन्थ्यो। विभिन्न लेख रचनाको अध्ययनबाट परोपकार गर्ने सोच आयो र परोपकार गर्ने इच्छा शक्तिका साथ खेम इन्टरप्राइजेस औषधि थोक विक्रेताका नाममा पेसा सम्हाल्दै आइरहेका बेलामा अवसरको खोजीमा रहेका राष्ट्रका नागरिकलाई सानो सहयोगले पनि अर्थ लाग्छ भनी मिति 2072 2/29मा यो संस्था जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा दर्ता भई समाज कल्याण परिषदबाट पनि आबद्ध लिएको छ। पूर्ण नाफा रहित संस्थाका रूपमा अक्षय कोषको ब्याज आम्दानीबाट सहयोग गरिने गरी सुरुवात अवस्थामा मिति 2070 8/17मा जन्मदिनको अवसर पारी रु 17 लाख हामीले कोष सुरुवात गरेका थियौँ र अहिले हाल 1 करोड 15 लाख भइसकेको छ। प्रतिष्ठानको परिचालन र उद्देश्य पुरा गर्न देह बमोजिमको कार्य समितिको काम गरिरहेको बेहोरा जानकारी गराउन चाहन्छु। प्रतिष्ठानको वर्तमान कार्य समिति तथा सल्लाहकारज्यूहरू: संस्थापक अध्यक्ष स्वर्गीय खेमराज पुन, अध्यक्ष श्री ओमिकला गाहा पुन, उपाध्यक्ष श्री डाक्टर नारायण प्रसाद पन्त, सचिव श्री युवराज घिमिरे, कोषाध्यक्ष श्री लालहरि पाण्डे, सहसचिव श्री शेरबहादुर केसी, सदस्य सुमित्रा शर्मा, अहिले छोरी शिक्षाको संयोजक पनि हुनुहुन्छ सुमित्रा शर्मा, सदस्य श्री यदुनाथ पाण्डे, संरक्षक छोरी शिक्षा, सदस्य श्री पुरुषोत्तम पाण्डे, सदस्य श्री सरिता श्री, सल्लाहकार श्री प्राडा जीवलाल सापकोटा, सल्लाहकार श्री होमबहादुर गलामी, श्री सल्लाहकार श्री इन्जिनियर भलामी सर। खेमराज पुनले जन्माएको प्रतिष्ठान नेपालको दुर्गम जिल्लाको दुर्गम गाउँको रूपमा परिचित गुल्मी जिल्लाको तत्कालीन भार्से गाउँमा वडा नम्बर 3 मा यस प्रतिष्ठानका संस्थापक तथा हालका संरक्षक खेमराज पुनको जन्म 2019 मङ्सिर 17 गते उहाँको जन्म भएको हो। पिता मनबहादुर र आमा गौरी पुनको कोखबाट जन्मिएका तीन भाइ छोराहरूमध्ये उहाँ कान्छो सन्तान हुनुहुन्छ। मगर समुदायकै बाहुल्यतामा रहेको र उमेर पुगेपछि भर्ती हुने संस्कार बसेको कारण नजिकै विद्यालय भए तापनि स्कुल जाने र मेहनत गरेर पढाइलाई पुरा गर्ने प्रचलन नै थिएन। भारतीय गोर्खा पल्टनमा नायब सुबेदार रहेका उहाँका पिताको ईसा 1965मा भारत पाकिस्तानको युद्धमा मृत्यु भयो, जति बेला खेमराज पुन 2.5 वर्षको हुनुहुन्थ्यो। बाबाको माया र अभिभावकत्व के हो भन्ने अनुभूति समेत गर्न नपाएका खेमराज आमाको कष्टकर दैनिकसँग जुझ्दै ग्रामीण जीवनमा आइपर्ने कुटो कोदालो खेतबारी पाखा पखेराबाट श्रमको पाठ सिक्दै र आमा हजुर आमाको काखमा हुर्किए। सानैदेखि पढेर ठुलो मान्छे बन्ने रहर उनीमा थियो, तर स्रोत व्यवस्थापन र खासै समस्या नभए पनि उचित परामर्श र उपयुक्त वातावरण नमिल्दा आइएससीसम्म अध्ययन गरी शैक्षिक हिसाबले आफू अपेक्षा गरे अनुसार हुन नसकेपछि आत्मविश्वास र आत्मबलका कारण व्यवसाय सुरु गरी सफल व्यवसाय र समाजसेवाको पहिचान बनाउन सफल हुनुभएको थियो।
तथ्यमा उभिएर सत्यलाई अँगाल्ने स्वभाव, सहयोग, सद्भाव, नैतिकता, सहनशीलता र धैर्यताले नै सफलताको मार्गमा अगाडि बढाउनेमा दृढ विश्वास उहाँमा रहेको थियो। त्यही परोपकारी मनले परिणाम आजको खेमओमी पुन कल्याणकारी प्रतिष्ठान हो। सही समयमा उपयुक्त व्यवसाय छनौट गरेर निरन्तर व्यवसायी मर्यादाभित्र रहेर काम गरेका कारण नै उहाँ सफल व्यवसायी र असल समाजसेवीका रूपमा स्थापित हुनुभयो। आफू बाँच्ने र अरूलाई पनि बचाउने, आफ्नो तर्फबाट हुन सक्ने सहयोग गर्ने नै उहाँको जीवन दर्शन हो। पारिवारिक तथा विभिन्न सामाजिक सङ्घ संस्था मार्फत सहयोग पुर्याउँदै आइरहेको समयमा संस्थागत रूपमै सामाजिक हितको काम गर्ने उद्देश्य अनुरूप प्रतिष्ठानको स्थापना भयो। जो मरेर पनि बाँच्छ, जो वास्तविक जीवन हो त्यो, जो हारेर पनि जित्छ त्यो वास्तविक जित हो भन्ने बोध उहाँलाई थियो। प्रेरणाका स्रोत मृत्युपछिको जीवन। अहिले जे गरेर भए पनि धन कमाउनै पर्छ भन्ने मान्यता बलशाली रहेको समाजमा धन त केवल आवश्यकता परिपूर्तिको माध्यम मात्र भएकोले यसमा बढी आसक्ति हुन नहुने खेमराज पुनको विचार थियो। विवाह, बच्चा, घरेडी, घर घरेदी, गाडी, पद, पैसा आदिको पछि सबै आफ्नो क्षमता अनुसार लागिन्छ। नलागे गृहस्थी जीवनको सृष्टि चल्दैन। के जीवन त्यति मात्रै हो त? कतिले पुग्ने, कहिलेसम्म पुग्ने, संसार बुझि नसक्नु छ। सृष्टिकालदेखि अहिलेसम्म सम्पत्तिले र शक्तिले कसैलाई पुगेको देखिँदैन। त्यसैले खान र दिन पुग्ने भए पुग्छ। व्यक्तिगत रूपमा सम्पत्तिको कुनै लालच नभएको, अरूको डाहा ईर्ष्या नगर्ने, कसैको कुभलो नचिताउने सरल स्वभाव र सादागी जिन्दगी भएका सन्तानलाई पनि आफ्नै आर्जन गरी जीविकोपार्जन गर्न हौसला र प्रेरणा दिने, व्यवसायमा क्रियाशील कर्मचारीलाई मनले विश्वास गर्ने र उनीहरूको जीवनयापन र पारिवारिक व्यवस्थापन समेत मन र धन दुवैले सहयोग गर्ने, दैनिक कार्यक्रममा टिपोट गरेर प्राथमिकता आधारमा गर्दै जाने, कहिले नठाक्ने, नरिसाउने, अरूसँग नबास्ने र दुःखमा नआत्तिने एवं सुखमा नमात्तिने स्वभावका धनी प्रतिष्ठानका संस्थापक स्वर्गीय खेमराज पुन आजको समाजका मार्गदर्शक र प्रेरणाका स्रोत हुन्। प्रतिष्ठानको सदस्यता प्रतिष्ठानको विधानले निर्धारण गरेको प्रक्रिया पुरा गरेको व्यक्तिहरूलाई प्रतिष्ठानको सदस्यता प्रदान गर्ने व्यवस्था गरिएको छ। प्रतिष्ठानमा कायम रहेका सदस्यहरूको किसिम, शुल्क र सदस्य सङ्ख्या तफसिल बमोजिम रहेको छ। सदस्य किसिम साधारण सदस्य, संस्थापक सदस्य र साधारण सदस्य 500 र संस्थापक सदस्य 1000, आजीवन सदस्य 5000। हामीले चाहिँ यो सदस्य सङ्ख्या बमोजिम हामीले तोकिएको छ। शैक्षिक क्षेत्रमा सहयोग खेमओमी पुन कल्याणकारी प्रतिष्ठानले लिएको महत्त्वपूर्ण उद्देश्य भनेको नागरिकमा भएको क्षमतालाई सकारात्मक वातावरण दिनु हो। अवसरको खोजीमा रहेका नागरिकहरूलाई सानो सहयोगले पनि जीवनमा परिवर्तन हुन सक्छ, सही स्थानमा भएको लगानी अर्थपूर्ण हुन्छ भन्ने कुरालाई यस जेहेन्दार विद्यार्थीहरूले प्रमाणित गरेका छन्। छात्रवृत्ति प्राप्त गरेका विद्यार्थीहरूले आवश्यक सामग्री र केही सहज वातावरणमा अध्ययन गर्न पाउँदा वा खान बस्न आवश्यक दैनिक उपभोक्ता वस्तु र शैक्षिक सामग्रीमा सहयोग भएमा अध्ययन अझै प्रभावकारी हुने भएकोले उहाँहरूको अभिभावकले बनाएको जीवनको आधार तथा जगमा यस संस्थाले प्रेरणा हौसला प्रदान गर्ने अवसर प्रदान गर्यो। माध्यमिक शिक्षासम्म उत्कृष्ट हासिल गरी संस्थामा छात्रवृत्ति प्राप्त गरेका विद्यार्थीहरूसँगको भेटले स्वर्गीय खेम पुनज्यूको आत्मामा रहेको खुसी र महसुस गर्न सकिन्थ्यो र उहाँको विद्यार्थी मात्र नभई सन्तानकै रूपमा महसुस गर्नुहुन्थ्यो। हालसम्मको यो संस्थाले छात्रवृत्ति लगानी मात्रा यति पानी खान पाउनु मेरो बोतलमा चाहिँ तपाईँ त्यही भए नि हुन्छ, तातो पानी। सिधै सिद्धिसक्यो,
सेन्सरसिप भन्नु वा
सिद्धिसक्यो।
पछि
धेरै लेख्नु हुन्थेन नि त। अनि हालसम्म यो संस्थाले छात्रवृत्तिका लागि मात्र रु 76,83,000, 76,83,637 लगानी गरिएको छ। पढिसकेका विद्यार्थीहरू कम्तीमा हाम्रो कति 16 जना हुनुहुन्छ, मैले यो नाम दिन चाहेन। टोटल गरेर हाम्रो पढिराख्नु भएको र पढि सिद्धाइसक्नु भएको 32 जना चाहिँ हामीले गरिरहेका छौँ छोरी शिक्षा बाहेक। अरू जेलमा रहेका प्राकृतिक प्रकोप सहयोग पाल्पा जिल्ला सुधार गृहमा कारागारमा रहेका बन्दी बिताइरहेका आमाहरूमा रहेका बालबालिका बाल अधिकार दृष्टिकोणले कुनै पनि बाल अधिकार सिद्धान्त बालबालिकाको सर्वोच्च हित दीर्घ जीवन विकासलाई अध्ययनमा राखे जेलरसँग जेलभित्र रहेका साना बालबालिकाहरूलाई सहयोग गर्नका लागि अनुरोध गरिएको थियो। जेलर सल्लाह अनुसार बन्दीका आफन्त भेटघाट गर्न आउँदा निजले भेट गर्न आउने अभिभावकहरूलाई प्रतीक्षालय निर्माण गरी सुरुवात भएको थियो। जति विद्यार्थीको उत्कृष्ट प्राप्त गर्छन् ती जति सेवा आबद्ध हुन्छन्, गर्व लाग्छ। आज खेमपुनको सम्झना आउँछ, खेमजी आज भइदिएको तर पनि विद्यार्थीहरू प्रगति हुँदै जान्छ, जति उति उहाँको आत्माले शान्ति पाउनेछ। सधैँ उहाँलाई अमर राख्नका लागि सधैँ विद्यार्थीको अवसर कर्म गर्नेछ। मलाई विश्वास छ हाम्रा विद्यार्थीहरू असल र दक्ष छन्, भविष्यमा पनि दक्षताको सही सदुपयोग हुनेछ, राष्ट्रको योग्य नागरिक हुनेछन्, राष्ट्रको गौरव हुनेछन्। त्यसै गरी निःशुल्क आवासीय छोरी शिक्षाहरू पनि हामीले यस गुल्मीले सम्पर्क समाज रूपन्देही र को अनि सिरिङ्गेश्वर धाम, त्यसै गरी ज्येष्ठ नागरिक मिलन केन्द्रको यहाँको सल्लाह अनुसार हामीले पनि ज्येष्ठ नागरिकमाथि हामीले चाहिँ एउटा आवासीय छोरी शिक्षा बनाएका छौँ। उहाँको सल्लाह अनुसार अहिले चाहिँ हाम्रो 14 जना छोरीहरूले पढिराख्नु भएको छ। यहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जना छोरीहरू अध्ययन गर्दै हुनुहुन्छ र 4 जना छोरीहरू 2082 को एसईई परीक्षामा राम्रै जिपिए ल्याएर कक्षा 11 मा 3 जना शिक्षा र 1 विज्ञान संकायमा अध्ययनरत छन्। हाल यसमा सञ्चालनका लागि नियमित होस्टेल वार्डन, ट्युसन शिक्षकको व्यवस्था गरिएको छ। छोरीहरूमा भएका क्षमता र इच्छाहरूलाई समेत अवसर दिएको छ। 2 जना छोरीहरू ताइक्वान्डो अग्रसरता हासिल गरेका छन्। कक्षा 5 मा अध्ययनरत ऋतु थापा छेत्रीले गोल्ड मेडल प्राप्त गरिसकेकी छिन् र यस अध्ययनरत एसईमा उत्कृष्ट ल्याउने र नियमित अध्ययनमा सफलता हुने सबै छोरीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सबैको साथ र सहयोग र सकारात्मक वातावरणले मात्र खेमओमी पुनको अधुरो सपना पुरा हुन सक्छ भन्ने विश्वासका साथ प्रतिष्ठानले काम गरिरहेको छ। त्यसैले सबैमा रचनात्मक साथ सहयोगको अपेक्षा गर्दछौँ। प्रतिष्ठानबाट भएका कामहरू खेमओमी पुन प्रतिष्ठान विभिन्न कार्य सामाजिक तथा रचनात्मक काम कार्य गर्दै आइरहेको छ। संस्थाको उद्देश्य अनुसार कामको दायरा फराकिलो भए तापनि प्राथमिकता आधारमा अहिले शिक्षा क्षेत्र छनौट गरी विभिन्न विषयमा विद्यालय तहदेखि विश्वविद्यालय र साधारण प्राविधिक दुवै क्षेत्रमा संस्थाको स्रोत साधनको परिधिभित्र रही छात्रवृत्ति प्रदान गरिँदै आएको छ। सहयोग गर्नु मात्र होइन कि सही ठाउँमा सहयोग गर्ने दक्ष जनशक्ति उत्पादन भई स्वयं व्यक्ति र संस्था र राष्ट्र पनि लाभान्वित हुन सकोस् भन्ने संस्थाको उद्देश्य रहेको छ। संस्थाको स्थापनापछि हालसम्म तपसिल बमोजिमका विद्यार्थीहरूलाई छात्रवृत्ति आर्थिक सहयोग स्वरूप 2082 मङ्सिरसम्म रकम उपलब्ध गराइसकिएको छ। पाल्पा कारागार बन्दी जीवन बिताइरहेका बन्दीका आश्रित बालबालिकालाई पोषण तथा सहयोग, बालबालिका केन्द्र स्थापना सहयोग, शैक्षिक तथा खेलकुद सामग्री प्रदान, अध्ययन सहयोगीहरूलाई पारिश्रमिक, प्रतीक्षालयको निर्माण र 21 इन्चको टिभी आदि सहयोग गरेको थियो। र हामीले जुन पाल्पा जेलरमा बस्नुहुने कैदी भाइहरूलाई 2 जनालाई हामीले एसएलसी पास गरायौँ र प्लस 11-12 पनि हामीले उहाँ उत्तीर्ण हुनुभएको छ। यसै गरी बैठक तथा साधारण सभा संस्थाको नियमित बैठक प्रत्येक 3 दिन महिनामा बस्ने गरेको छ। यस आर्थिक वर्षमा 5 बैठक भएको छन्। बैठकमा अघिल्लो बैठकदेखि भएका कामहरूको समीक्षा गर्ने, आय व्ययको जानकारी गराउने, छात्रवृत्तिका लागि आउने निवेदन उप छलफल गरी निर्णय गर्ने कार्य हुँदै आएको छ। वैधानिक व्यवस्था अनुसार प्रत्येक वर्ष साधारण सभा गर्नुपर्ने भएकोले आज यो सम्पन्न हुँदैछ। संस्थागत कामहरू वर्तमान कार्य समितिले तफसिल बमोजिमका कार्यहरू नियमित रूपमा सम्पन्न हुँदै आएको छ। 32 जना विद्यार्थीलाई नियमित रूपमा छात्रवृत्ति रकम उपलब्ध गराइएको आर्थिक वर्ष 2081-82 को लेखा परीक्षण सम्पन्न गरिएको। आर्थिक वर्ष 2082 असार मसान्तसम्मका लागि संस्था नवीकरण सम्पन्न गरिएको, संस्थाको नाममा वेबसाइट निर्माण गरिएको, सत्प्रयास स्मारिका तथा संस्थाको नाममा शोध पत्र प्रकाशन भएको, खेम स्मृति ग्रन्थ प्रकाशन भएको। आर्थिक व्यवस्थापन खेमओमी पुन कल्याणकारी प्रतिष्ठानको मूल स्रोत भनेको संस्थापकबाट उपलब्ध भएको रु 1 करोड 15 लाखलाई ब्याङ्क मुद्दतीमा राखी सोबाट प्राप्त ब्याज र विभिन्न तहका सरकार, प्रदेश तथा स्थानीय प्राप्त रकमको गत आर्थिक वर्ष 81-82 मा विभिन्न निकायबाट प्राप्त 22,28,622 र सोबाट छात्रवृत्ति 73,40,000 छोरी शिक्षा कार्यक्रममा र 20,85,272 प्रशासन रु 1,93,033 रुपियाँ खर्च भएको छ। नपुग रकम संस्थागत कोषबाट बेहोरेको छ। प्रतिष्ठानबाट हालसम्म रु 76,83,637 छात्रवृत्ति सहयोग गरिसकेको बेहोरा जानकारी गराउन चाहन्छु। संस्थाको आगामी सोच। संस्थाको उद्देश्य बमोजिममा कार्यहरू क्रमशः सञ्चालन गर्दै नेपालकै उत्कृष्ट र प्रदेशको नमुना सामाजिक संस्थाको रूपमा विकास गर्ने, संस्थाको मूल पुँजीलाई प्रत्येक वर्ष थप्दै जाने र त्यसलाई मुद्दतीमा राखी त्यसको ब्याजबाट कार्यक्रम र कार्यालय सञ्चालन गर्ने। संस्थाबाट छात्रवृत्ति वा सहयोग लिएका व्यक्तिहरूलाई संस्थाको सदस्य बन्न अनुरोध। सदस्यबाट छात्रवृत्ति वा सहयोग लिएका व्यक्तिहरूलाई संस्थाको सदस्य बन्न अनुरोध गर्दै सदस्यता वृद्धि र दिगो सञ्चालनको आधार तयार गर्ने। प्रतिष्ठानसँग उद्देश्य मिल्ने अन्य सामाजिक सङ्घ संस्था बीचमा सहयोग, समन्वय, सहकार्य र सिकाइ तथा अनुभवको आदान प्रदान कार्यक्रम सञ्चालन गर्ने। संस्थाको वार्षिक कार्ययोजना बनाई योजनाबद्ध कार्य र त्यसको मूल्याङ्कन हुने वातावरण तयार गर्ने। सरकारी तथा विभिन्न गैर सरकारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थासँग संस्थाको उद्देश्य र कार्यक्रम मिल्ने हदसम्म सहकार्य गर्ने। सहयोगी सङ्घ संस्थालाई धन्यवाद दिन चाहन्छु। प्रतिष्ठानको उद्देश्य पुरा गर्न सञ्चालित निशुल्क आवासीय छोरी शिक्षा कार्यक्रमका लागि यो अवधिमा हामीलाई विभिन्न पालिकाहरूले सहयोग गर्नुभएको छ। सहयोग गर्ने संस्थाहरू सबैलाई मैले धन्यवाद दिन चाहन्छु। जस्तै छोरी शिक्षाको लागि सहयोग गर्नुहुने, जसले हामीले अहिले ट्रस्ट बनाइराखेका छौँ, बुटवल उपमहानगरपालिका उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी तिलोत्तमा नगरपालिका हाम्रो मेयर साहब यहीँ हुनुहुन्छ, उहाँले सहयोग गरिराख्नु भएको छ। यसै गरी समरीमाई गाउँपालिकाबाट सहयोग गर्नुभएको छ। यसै गरी ओम सतिया गाउँपालिकाबाट पनि सहयोग गर्नुभएको छ। अझ एउटा संस्था छुट्यो है गाउँपालिका, पछाडि छ। यसै गरी गैरहवा गाउँपालिकाबाट पनि सहयोग गर्नुभएको छ र लुम्बिनी प्रदेश सरकारले पनि सहयोग गर्नुभएको छ। विभिन्न सहयोगदाताहरूलाई मैले व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले दिएको जुन छोरी शिक्षालाई दिनुभएको छ, हामीले चाहिँ माथि छोरी शिक्षामाथि चाहिँ ट्रस्ट चाहिँ हामीले बनाएका छौँ र आगामी दिनहरूमा पनि यसै गरी छोरी शिक्षालाई सहयोग गर्ने पनि मैले अपेक्षा राखेको छु। र विभिन्न सहयोगदाताहरू व्यक्तिहरूलाई गुल्मीली समग्र समाज रूपन्देही, त्यसै गरी हाम्रो यो ज्येष्ठ नागरिक मिलन केन्द्र, यसै गरी हाम्रो श्री ईश्वर धामका अध्यक्षज्यू लगायत सल्लाहकारज्यू लगायत सम्पूर्ण कार्य समिति पदाधिकारीलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि यहाँले छोरी शिक्षा यहीँ भएको हुनाले छोरी शिक्षालाई पनि एकदमै संरक्षण गर्नुभएको छ। म उहाँलाई आत्मादेखि सम्मान गर्न चाहन्छु। यस संस्थाका संस्थापक स्वर्गीय खेमपुनको आधारमा जोडिएका प्रत्यक्ष अप्रत्यक्ष रूपमा संस्थालाई यहाँसम्म पुर्याउनका लागि सहयोग गर्ने मेरो नेतृत्वमा रहेका सम्पूर्ण कार्य समितिलाई पनि धेरै धन्यवाद दिन्छु। विशेष गरेर मैले कार्य समितिलाई धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँ कार्य समितिले न यो खेमओमी कल्याणकारी संस्थालाई खेम पुन नभए तापनि उहाँले यहाँसम्म एकदम संरक्षण गर्दै यहाँसम्म ल्याउनु भएको छ। उहाँलाई मैले त्यसै गरी धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हामीले एकदम सहयोग गर्छौँ भने नै एकदमै राम्रो ठाउँ पाउन सकेको हुँदैन। आफ्नो पैसा भएर पनि कुन ठाउँमा सहयोग गर्ने भने चाहिँ हामीले मौका पाइरहेका छैनौँ। अहिले चाहिँ हामीले जुन हाम्रो एकदमै उत्कृष्ट, एकदमै के भन्नु उत्कृष्ट हाम्रा जुन भाइ बहिनी हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले हामीलाई थोरै भए पनि एकदम सहयोग गर्ने वातावरण मिलाइदिनु भएको छ। सबैभन्दा हाम्रो यो खेमओमी कल्याणकारी प्रतिष्ठानको हिरो भनेको हाम्रो विद्यार्थी भाइ बहिनी या मेरो छोराछोरीहरू, उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर मैले यहाँ सबैको अगाडि माझमा भन्न के चाहन्छु भने उहाँहरू स्कलरसिप एकदम उहाँहरूले चाहिँ फ्री स्कलरसिप पाउनु भएको हो। उहाँहरूले सबै सरकारबाट पाउनुहुन्छ। थोरै मात्रै उहाँलाई कापी किताब किन्न र खाजा खानको लागि 84 व्यञ्जनमा एउटा छोप अचारको रूपमा मात्रै खेमओमी पनि कल्याणकारी सहयोग गरेको, हामीले धेरै सहयोग गरेकै छैनौँ। थोरै मात्रै टेस्ट लिनको लागि चटनी चाखेको मात्रै, जिब्रोलाई स्वाद मात्रै हो है यो। हामीले धेरै केही गरेका छैनौँ। जुन विद्यार्थी उत्कृष्ट विद्यार्थी, ट्यालेन्ट विद्यार्थी हुन्छ, ऊ आफै सक्षम हुन आफैले गर्नुभएको छ। यहाँहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिरियस निरन्तर सल्लाहकार छोरी शिक्षा कार्यक्रमलाई सहयोग गर्ने छोरी शिक्षा उपसमिति संयोजक तथा सदस्य निरन्तर सल्लाहकार सुझाव र प्रत्यक्ष छोरी शिक्षा कार्यक्रमलाई सहयोग गर्ने यदुनाथ पाण्डे ज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ एउटा मेरो अभिभावक हो। धेरै सबै अभिभावक हुनुहुन्छ, विशेष गरेर मैले यदु दाईलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ मलाई एउटा दिदीको रूपमा सम्मान गरेर जुन गिरीश ऋषिले मलाई एउटा सम्मान दिनुभएको छ, त्यसै गरी मैले पनि एउटा मेरो दाइ हुनुहुन्न, मेरो दिदी कोही भाइ हुनुहुन्न, तर दाइले चाहिँ मलाई एउटा सम्मान दाइ भन्ने एउटा स्थान दिनुभएको छ। मैले पनि उहाँलाई सम्मान गर्न चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी प्रदेश सरकार महिला मामिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय बुटवल उपमहानगरपालिका तिलोत्तमा नगरपालिका गैदहवा गाउँपालिका ओमसतिया गाउँपालिका समेरीमाई गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस संस्थाका सल्लाहकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। छोरी शिक्षालाई व्यक्तिगत रूपमा नगद 1 लाख दिएर सहयोग गर्नुहुने कविता अर्याल र उहाँको श्रीमान हुनुहुन्छ। उहाँ चाहिँ जापानमा हुनुहुन्छ। उहाँ जापानबाट आएर कुन संस्थालाई दिने त यो सहयोग भने 1 लाख चाहिँ उहाँले डुलाइराख्नु भएको रहेछ। कुनै साथी मार्फत चाहिँ यो छोरी शिक्षा चाहिँ एकदम राम्रो, त्यो संस्थालाई दिनु भनेर चाहिँ उहाँ आउनु भएको थियो। र पनि मैले अझै पनि तपाईँलाई अझै अरू संस्थालाई दिनु, हाम्रोभन्दा संस्था पनि अरू अझै अशक्त हुनुहुन्छ, उहाँलाई दिन्छु भनेर पठाएको थिएँ। तर एक महिनापछि फेरि आएर पनि म तपाईँलाई पनि दिन्छु भनेर 1 लाख प्रदान गर्नुभएको छ। यसै गरी हाम्रो सीता गुप्ताजी माता हुनुहुन्छ, उहाँ मेरो साथी पनि हुनुहुन्छ। उहाँले पनि छोरी शिक्षाको लागि 11,115 रुपियाँ पनि उहाँले प्रदान गर्नुभयो। यसै गरी विभिन्न साथीहरूले गर्नुभएको छ, धेरैजनाले गर्नुभएको छ। सबैजनाको नाम लिन मैले असमर्थ भएँ। यसै गरी के अरे सीता गुप्ता, उमा भण्डारी, हिरा बहादुर भलामी सर, मालिका बचत तथा ऋण सहकारी संस्था लक्ष्मी प्रधान, जुन गर्बुजा पुन लगायत लक्ष्मी प्रधानले धेरै सहयोग गर्नुभएको छ।
र लायन्स क्लब अफ बुटवल सहित सम्पूर्ण धेरै धन्यवाद दिन चाहन्छु। स्मृति ग्रन्थ लेख्नमा सहयोग गर्नुहुने, ग्रन्थमा तयार गर्ने सम्पादक मण्डलका प्रधान सम्पादक गिरी शिरीष प्रमुख सल्लाहकार, गिरी श्री प्रमुख सल्लाहकार डाक्टर प्रा हिरण्यलाल गेवाली साथै सहयोगी सम्पूर्ण लेख उपलब्ध गराई उहाँलाई स्मरण गराउने लेखकप्रति मेरो संस्थाको तर्फबाट र हृदयदेखि धन्यवाद दिन चाहन्छु। निःशुल्क रूपमा लेख परीक्षणमा सहयोग गर्ने सिए, निःशुल्क रूपमा लेखा परीक्षणमा सहयोग गर्नुहुने सिए श्री छविलाल पोखरेलज्यूलाई धन्यवाद गर्न चाहन्छु। सामूहिक सेवा यस्तो सेवा जसमा परिवारको साथ र सहयोग र समर्थनको मात्र अगाडि बढ्न सकिन्छ। यस संस्थालाई व्यक्तिगत योगदानबाट अगाडि बढाउनका लागि पहिलो सहयोग र साथ परिवारको चाहिन्छ। यसमा सधैँ पिलरको रूपमा खडा भएर बाबाको इच्छा पूर्ण गर्नुहुने मेरो छोरा, प्यारो छोरा राजु पुन र मेरो बुहारी सरिता पुन, श्रीश र त्यसै गरी छोरी रोजी पुनलाई पनि मैले धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम सबैभन्दा मैले धेरै धन्यवाद दिन पर्ने चाहने चाहिँ मेरो विद्यार्थी भाइ बहिनी, छोराछोरी र मेरो कार्य समितिलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसै गरी मेरो आदरणीय दाजु ऋषि भण्डारी र मेरो बुलबुली सम्पर्क समाजका खम्बा डाक्टर नारायण प्रसादलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै गरी मेरो छोरीहरू, हाम्रो छोरी शिक्षा पढ्ने विद्यालयको सरले केही छोरीहरूको लागि पनि फिस छुट गरिदिनु भएको छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भन्दै अनि हाम्रो आजका सबैभन्दा आजका केन्द्रबिन्दु हाम्रा मेयर साहब, मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज उहाँ नआइदिएको भए हाम्रो जतिसुकै कार्यक्रम भए तापनि खल्लो हुने थियो होला। यसै गरी सेवा मैले एउटा अनुरोध गर्न चाहेँ। अन्तमा हाम्रो भाइ बहिनी या छोराछोरीलाई मैले एउटा भन्न चाहेँ, अन्तमा उच्च शिक्षा र ज्ञानको साथ, अन्तमा उच्च शिक्षा र ज्ञानको साथमा नैतिक आचरणको ठुलो प्रभाव रहन्छ। त्यसैले सधैँ सधैँ ख्याल गर्नुहोला भन्ने मैले अनुरोध गर्न चाहेँ। र सेवाग्राही विद्यार्थी भाइ बहिनीहरूलाई संस्थाप्रति, सेवाग्राही भाइ विद्यार्थीहरूसँग संस्थाप्रति कुनै शर्त सम्झौता नगरेको मैले बताउन चाहन्छु। केवल वर्षको एक दिन वार्षिक साधारण सभामा उपस्थित हुनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै मैले दुःखमा सुखमा हरेक बेला साँच्चै भन्यो भने मेरो आमा दिदी बहिनी कोही हुनुहुन्न, दाजुभाइ पनि कोही हुनुहुन्न, मैले भनिसकेँ। र अहिले चाहिँ मेरो विशेष गरी यहाँ बहिनीहरू हुनुहुन्छ र मेरो साखै घरको साथमा भएको मेरो आदरणीय दिदी लक्ष्मी प्रधान हुनुहुन्छ। उहाँ सुखमा दुःखमा हरेक क्षेत्रमा उहाँले सधैँ सहयोग गर्नुहुन्छ। मैले भनेर या नभनेर उहाँलाई मैले धन्यवाद दिन चाहन्छु र उहाँलाई एउटा सम्मान पनि छ एउटा सलबाट। यसै गरी अन्तमा मैले फेरि पनि हाम्रो प्रमुखज्यूलाई, आजको प्रमुख अतिथिलाई धन्यवाद दिँदै मैले एउटा सानो शायरी कविता भन्न चाहिँ, जीवन गतिशील छ यो भाइ बहिनीको लागि, जीवन गतिशील छ छलाङ मार्दै अघि बढ्नु, जीवन गतिशील छ छलाङ मार्दै अगाडि बढ्नु, 365 दिनको एक दिन, 365 दिनको एक दिन मङ्सिर 11 गते बिर्सेर पनि जीवन गतिशील छ छलाङ मार्दै अगाडि बढ्नु, 365 दिनको एक दिन मङ्सिर 17 गते बिर्सेर पनि नबिर्सिदिनु, बिर्सेर पनि नबिर्सिदिनु भन्दै आजको मेरो प्रतिवेदन अन्त्य गर्छु। धन्यवाद। जय खेमओमी पुन कल्याणकारी ज्येष्ठ नारी श्रीलिङ्गेश्वराम गुल्मी सम्पर्क समाज। धन्यवाद।
ओमिकला पुनलाई उहाँले संस्थागत प्रतिवेदन यहाँहरूका बीचमा राख्नु भएको छ। त्यो प्रतिवेदनले संस्थाको स्थापनाको पृष्ठभूमि, त्यसका स्रोत व्यवस्थापनको सन्दर्भ र आगामी योजनालाई समष्टिगत रूपमा समेटेको छ। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। शिक्षाको आलोकद्वारा परोपकारी तथा उत्तरदायी समाज निर्माणका लागि स्थापित एवं क्रियाशील यस खेमओमी पुन कल्याणकारी प्रतिष्ठानबाट छात्रवृत्ति ग्रहण गरी नेसनल मेडिकल कलेज वीरगञ्जबाट एमबिबिएस उत्तीर्ण गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यहाँले प्राप्त गरेको शैक्षिक योग्यता समाजको हित, उन्नति, परिवर्तन र प्रतिष्ठानद्वारा सञ्चालित समाजसेवी गतिविधिमा सारथी बन्न सकोस् भन्ने अपेक्षासहित प्रतिष्ठानको 10औं वार्षिक साधारण सभा तथा सो खेमराज पुनको 63औं जन्मजयन्तीको समारोहको अवसरमा यहाँलाई को सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामनाका साथ यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। 82 मङ्सिर 17 गते प्रमुख अतिथि रामकृष्ण खाँड, नगर प्रमुख तिलोत्तमा नगरपालिका, अध्यक्ष ओमिकला पुन अध्यक्ष र युवराज घिमिरे सचिव। यो सम्मान गरिदिनका लागि म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई र अध्यक्षज्यूलाई अनुरोध गर्छु र ग्रहण गरिदिनका लागि डाक्टर राजकुमार गुप्ताज्यूलाई ड्यासमा आमन्त्रण गर्छु र सम्मान ग्रहण गरिसकेपछि यहाँ मञ्चमै उभिदिनु होला। हामीले एउटा सामूहिक तस्बिर समेत लिनेछौँ, प्रदान गर्नेछौँ। यसपछि केशव बुटोल मोडल कलेजबाट रेसुङ्गा 10 गुल्मी नै छौँ। अहिले धेरै विलम्ब ड्यासमा आमन्त्रण गर्दछु।
63औं जन्म जयन्ती समारोहका सभाध्यक्ष राम आचार्यज्यू, लेखक सामाजिक व्यक्तित्व आदरणीय गिरिपुनजी र यो कार्यक्रममा सहभागी हुनुभएका स्वर्गीय खेमपुनका ज्येष्ठ दाजु सामाजिक शैक्षिक व्यक्तित्व आदरणीय मिनबहादुर पुनज्यू लगायत सम्पूर्ण पुन परिवार र यो कार्यक्रममा सहभागी हुनुभएका सबै ज्येष्ठ नागरिक, आमा बुवा, महिला सज्जनवृन्द र विद्यार्थी साथीहरू, सञ्चारकर्मी, पत्रकार मित्रहरू, आज ज्यादै नै महत्त्वपूर्ण कार्यक्रम 10औं साधारण सभा सामाजिक धार्मिक व्यक्तित्व आदरणीय स्वर्गीय खेमपुनज्यूको 63औं जन्म जयन्तीको यो महत्त्वपूर्ण कार्यक्रमको म सभ्य र भव्य रूपमा सफलताको शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, तिलोत्तमा नगरपालिका परिवारको तर्फबाट। र यो प्रतिष्ठानले विद्यार्थीहरूलाई अध्ययनको सिलसिलामा अघि प्रतिष्ठानका अध्यक्षले पनि ज्यादै महत्त्वपूर्ण विचार राख्नुभएको थियो आफ्नो प्रतिवेदनमा र विद्यार्थीहरूलाई सम्मान पनि गरिएको छ। म सम्मानित हुने विद्यार्थीहरूलाई हार्दिक बधाई, धेरै धेरै शुभकामना दिन चाहन्छु। र विशेष गरेर यो धामभित्र आउँदा यो धामभित्र ज्यादै महत्त्वका क्रियाकलापहरू, कार्यक्रमहरू भइरहेको छ। यो एउटा असल अभ्यास पनि हो र तिलोत्तमा नगरपालिकामा हरेक कार्यहरू असल अभ्यासका रूपमा गरिएको छ र त्यो असल अभ्यासमा देशैभरिले मात्रै होइन, संसारभरिले पनि ग्रहण गर्ने काम तिलोत्तमा नगरपालिकाभित्र चाहे नगरपालिका होस् चाहे अरू सङ्घ संस्थाहरूले गरिरहेको छन्। र म यो विशेष गरेर अहिले छोरी पढाउँ अभियानमा यो संस्था लागिरहेको छ। यो संस्थाको निरन्तरताको लागि म धेरै धेरै शुभकामना पनि दिन चाहन्छु र यो संस्था निरन्तरताको लागि मेरो व्यक्तिगत तर्फबाट र तिलोत्तमा नगरपालिका परिवारले पूर्ण रूपमा सहयोग गर्ने विश्वास र प्रतिबद्धता व्यक्त पनि गर्न चाहन्छु। र विशेष गरेर मानिसको जीवनमा शिक्षा भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
केही समय पहिला थियो धान खेत नहुने मान्छेहरूलाई गरिब भनिन्थ्यो। धान खेत नहुने मान्छे आफू पनि गरिब सम्झन्थ्यो, तर आज त्यो समय परिस्थिति बदलिएको छ। आज धान खेत हुने मान्छेहरू दुखी छन्, तर धान खेत नहुने मान्छेहरू आज सुखी छन्। समयमा परिवर्तन आयो, चेन्ज बदलाव आएको छ, रूपान्तरण भएको छ। त्यसले गर्दा मानिसको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षा हो। हामीले शिक्षालाई तिलोत्तमा नगरपालिकाले पनि यसलाई हबको रूपमा विकास गर्ने। तिलोत्तमा नगरपालिकामा कुनै पनि बालबालिकाहरू भूगोलको आधारमा, जातको आधारमा, धर्मको आधारमा, आर्थिक विपन्नताको आधारमा शिक्षाबाट वञ्चित हुन हुँदैन। त्यही कारणले हामीले निर्वाचनको दरमियानमा तिलोत्तमा नगरपालिकाका सामुदायिक विद्यालयहरूमा पढ्ने बालबालिकाहरू आर्थिक रूपले विपन्न हुन्छन्, दलितका छोराछोरी हुन्छन्, जनजातिका छोराछोरी हुन्छन्, थारूका छोराछोरी हुन्छन् र उनीहरू आमाको गर्भमा रहँदा उनीहरूको स्वास्थ्य कमजोर हुन्छ पोषणको कारणले भनेर हामीले तिलोत्तमा नगरपालिकाका सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरूलाई सङ्घीय सरकारले दिवा खाजामा प्रति विद्यार्थी 15 रुपियाँ दिँदै आएको थियो। र म निर्वाचन भएर शपथ ग्रहणको दिनै मैले भने तिलोत्तमा नगरपालिकामा का सामुदायिक विद्यालयमा पढ्ने 5 क्लाससम्म पढ्ने बालबालिकाहरूलाई सङ्घीय सरकारले दिँदै आएको 15 रुपियाँ दिवा खाजाले मात्रै पुग्दैन, यसलाई 10 रुपियाँ वृद्धि गर्नुपर्छ भनेर 10 रुपियाँ वृद्धि गरियो। र सङ्घीय सरकारले 5 क्लाससम्मलाई मात्र त्यो सुविधा दिन्छ र तिलोत्तमा नगरपालिकाले 6 क्लाससम्मलाई हामीले प्रदान गरेका छौँ। र त्यो प्रदान गर्दा धन्य धन्य 2 करोड रुपियाँ प्रति वर्ष हामीले व्यवहार बोकिरहेका छौँ। र म नगर प्रमुख चुनावमा मैले प्रतिस्पर्धा गर्दा म नगर प्रमुख निर्वाचित भएँ भने तिलोत्तमा नगरपालिकामा नगर प्रमुखको रूपले पाउने सेवा सुविधा मैले लिन्न, त्यो सेवा सुविधालाई मैले नगर प्रमुख छात्रवृत्ति कोष स्थापना गर्छु भनेर मैले नगर प्रमुखले पाउने सेवा सुविधा मैले लिएको छैन र त्यसलाई छात्रवृत्ति कोषको रूपमा स्थापना गरेर मैले हरेक वर्ष तिलोत्तमाका चाहे सामुदायिक चाहे संस्थागत विद्यालयहरूको उत्कृष्ट र जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको छ। र यसै वर्ष पनि अस्ति केही दिन पहिला भाद्र 29 गते बाल दिवस भए तापनि अहिले आन्दोलनको कारणले त्यो समयपछि घर्केको कारणले हामीले अस्ति भर्खर 146 जना विद्यार्थीहरूलाई प्रति विद्यार्थी 5000 को दरले नगर प्रमुख छात्रवृत्ति कोषको हामीले रकम बाँडेका हौँ केही दिन पहिला मात्रै। त्यसले गर्दाखेरि हामीले हरेक कार्य असल अभ्यासको रूपमा तिलोत्तमा नगरपालिकामा, चाहे यहाँ नगर सरसफाइ अभियान होस्, नागरिकको सहभागिता असल अभ्यासका लागि त्यस्तो किसिमको संस्कार हामीले बनाउनु छ। त्यस्तो किसिमको संस्कार बनाउनको लागि आउने सङ्घ संस्थाहरूलाई तिलोत्तमा नगरपालिकाले सहयोग पूर्ण रूपमा गर्नेछ। जस्तो हाम्रो आदरणीय बाबुजु ओमी पुन्ज्यूको जुन यो प्रतिष्ठान छ, यो प्रतिष्ठानलाई अझै हामीले दिगो बनाउने, छोरी पढाउ अभियानमा विद्यार्थीको सङ्ख्या पनि बढाउने र त्यसलाई निरन्तर रूपमा अगाडि बढाउने कार्यमा हामी पनि लाग्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। र विशेष गरेर यहाँ ज्येष्ठ नागरिक मिलन केन्द्रले हाम्रा अग्रज ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, दिउँसोमा उहाँहरूलाई ग्यादरिङ गराउने र उहाँहरूलाई समय व्यवस्थापन गरिसकेपछि उहाँलाई स्वस्थ बनाउन योगासित जोड्ने काम गरेको छ। यो ज्यादै नै सराहनीय काम हो। यो कार्य पनि एउटा असल अभ्यास हो। र तिलोत्तमा नगरपालिकामा अहिले नेपालभरिमै काठमाडौँ पछिको मान्छे बसाइसराई गरेर आउने मान्छेहरूको यो पहिलो नगरपालिका हो। मानिसहरू तिलोत्तमा नगरपालिकालाई किन रोज्छन् त? किन मान्छे तिलोत्तमा नगरपालिकामा बसाइसराई गर्न आउन चाहनुहुन्छ त? त्यो हाम्रो लागि एउटा अवसर पनि हो, चुनौती पनि हो। यसपालि पनि तिलोत्तमा नगरपालिकामा यो आर्थिक वर्षमा 1350 घर निर्माण भएको छ। यसपालि पनि त्यो हाम्रो लागि अवसर हो, किनभने यहाँ हरियाली छ, वातावरण मैत्री छ, सुन्दर मैत्री छ, मानिसहरू सबै अनुशासित हुनुहुन्छ, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, सानालाई माया गर्ने संस्कार छ। त्यो संस्कारको माध्यमबाट पनि यहाँ झैँ झगडा छैन, कलह छैन, अशान्ति छैन। यहाँका मानिसहरूको औसत आयु पनि बढी छ। काठमाडौँका नागरिकहरूको भन्दा तिलोत्तमाका नागरिकहरूको औसत आयु 4 वर्ष बढी छ। किन 4 वर्ष बढी भयो भन्दा हाम्रो सामाजिक, सांस्कृतिक सहकार्य, एकता, मेलमिलाप र प्रेमको कारणले। अब ज्येष्ठ नागरिकहरूलाई अहिले यो ज्येष्ठ नागरिक मिलन केन्द्रमा बिहान घरबाट ल्याएर साँझ घरमा फर्काइने काम गरिरहेछ। यो पनि एउटा असल अभ्यास हो, उदाहरण हो। यसले पनि हाम्रो आयुलाई बढाउने काम गरेको छ। त्यसले गर्दाखेरि हामीले गर्ने सबै काम असल अभ्यासका रूपमा हामीले गर्नुपर्छ र हामीले त्यो संस्कारलाई पुस्तासँग पनि जोड्नुपर्छ। फेरि म आग्रह गर्न चाहन्छु ज्येष्ठ नागरिक मिलन केन्द्रका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू र ज्येष्ठ नागरिकमा आउने सबै हाम्रा ज्येष्ठ नागरिकहरूलाई हामीले पुस्तासँग पनि जोडिराख्नुपर्छ। फेरि पुस्तासँग जोड्न सकिएन भने फेरि हामी कुहिरोमा काग हराएको जस्तो हुन सकिन्छ आउने दिनमा। त्यसले गर्दा हामीले पुस्तासँग पनि त्यो कार्यहरूलाई जोड्दै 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 हामी अगाडि बढ्नुपर्छ र यो ज्यादै महत्त्वपूर्ण कार्यक्रम हो। विद्यार्थीहरू सम्मानित हुनुभएको छ। विद्यार्थीहरूले पनि अब सेवा नै धर्म हो, मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। हराउँदै गएको मानवीय संवेदनालाई विद्यार्थीहरूले बुझेर यो खेमओमी पुन कल्याणकारी प्रतिष्ठानले के गरेको छ त्यसलाई आत्मसात गरेर तपाईँहरूले पनि त्यो कार्य गर्नुभयो भने यो खेमओमी पुन कल्याणकारी प्रतिष्ठानलाई दिगो बनाउन सकिन्छ, निरन्तरता दिन सकिन्छ र धेरैभन्दा धेरै विद्यार्थीहरूलाई सम्मान गर्न सकिन्छ, धेरैभन्दा धेरै छोरीहरूलाई अध्यापन गराउन सकिन्छ, पढाउन लेखाउन सकिन्छ। अहिले सम्पत्ति भनेको त बाँड्न पर्छ, तर विद्या त बाँड्न पर्दैन नि त। विद्या त आफ्नो लागि हो, विद्या बाँड्न पर्दैन। त्यसले गर्दा यहाँहरूले पनि आत्मसात गर्नुहुनेछ र समाज सेवामा समर्पित हुने, यो संस्थाप्रति समर्पित हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र धेरै वक्ताहरूको महत्त्वपूर्ण विचार, विद्यार्थीहरूको महत्त्वपूर्ण विचार मैले समय अभावको कारणले मेरो 3 बजे कार्यक्रम छ 52 कोटी सामुदायिक वनमा, सुन्न सकिनँ। अरू कार्यक्रममा मैले सुन्नेछु भन्ने म विश्वास दिलाउन चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म अलि चाँडो हिँडेकोमा म यहाँप्रति क्षमा प्रार्थी छु। किन भन्दा आदरणीय भाउजू र हामी फेरि सदियार हौँ बुटोलमा, मैले यहाँ मेयर छु, प्राविधिक कारणले हामी सदियार छौँ। हाम्रो चाहिँ वडाध्यक्षज्यूलाई पनि म त्यहाँ जाँदैछु, वडाध्यक्षज्यू हजुर ल पुगिहाल्नुहोस् भन्ने मैले, किन भन्दा जनप्रतिनिधिहरू पनि हामी साझा हौँ। हामी चुनाव लड्दाखेरि कुनै झन्डा लियौँ होला, कुनै सिद्धान्त लियौँ होला, कुनै चुनाव चिन्ह लियौँ होला, निर्वाचन जितिसकेपछि हामी साझा बनेर अगाडि बढ्नुपर्छ। म साझा बन्ने कुरा म तपाईँहरूको माझमा विश्वास दिलाउन चाहन्छु र ज्येष्ठ नागरिक आदरणीय आमा बुवाहरूलाई म सम्मान गर्न चाहन्छु। उहाँहरूको सुस्वास्थ्य र दीर्घायुको जीवनको पनि धेरै धेरै शुभकामना दिँदै यो महत्त्वपूर्ण कार्यक्रमको सभ्य र भव्य रूपमा सफलताको शुभकामना दिँदै मेरो विचार अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय तिलोत्तमा।
धन्यवाद। कार्यक्रमका प्रमुख अध्यक्षज्यूलाई प्रदान गरिदिनका लागि म कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु, अनुरोध गर्न चाहन्छु।
होइन, हाम्रो उसले रिटायर भएर आएर इङ्ग्लिस मेजर इङ्ग्लिस पढेको के।
अब हामीले केही छिन संक्षिप्त अनुभवलाई यहाँ सेयर गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु।
जनज्योति स्कुलका प्रधानाध्यापकज्यू, गुल्मेली सम्पर्क समाजका अध्यक्ष, यस धामका अध्यक्ष, ज्येष्ठ नागरिक मिलन केन्द्रका अध्यक्ष यदुनाथ पाण्डेज्यू, खेमओमी कल्याणकारी प्रतिष्ठानका अध्यक्ष आदरणीय ओमी पुनज्यूलाई म र मेरो छोरी शिक्षाको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। खेमओमी पुन कल्याणकारी प्रतिष्ठानको 10औं साधारण सभा 63औं जन्म जयन्ती समारोह तथा मेरो बुवाको जन्मदिन, म मेरो बुवालाई आज निकै सम्झिन चाहेको छु। शब्दमा भन्न नसके पनि बुवा तपाईँ आज भौतिक रूपमा हाम्रो सामु हुनुहुन्न, तपाईँको सबै सपना पुरा गर्न त नसकुला म, तैपनि तपाईँको कुनै कुनै सपनामा थोरै भए पनि थोरै सपना पुरा गर्न मैले आफूले सकेको सहयोग गर्नेछु। मान्छे पैसाले मात्रै ठुलो हुँदैन, एउटा व्यक्तिलाई गरेको, एउटा व्यक्तिलाई थोरै सहयोग गर्दाखेरि राष्ट्रले नै राष्ट्रको लागि त्यही व्यक्ति पछि उज्जवल हुन्छ भन्ने कुरालाई खेमओमी पुन कल्याणकारी प्रतिष्ठानका हाम्रा सम्मानित दाइ दिदीहरूले प्रमाणित गरिसक्नु भएको छ। वर्षको 365 दिनमा मङ्सिर 17 गते मात्रै आएर हामीलाई आएर समारोह भएर ताली पड्काउँदैमा हामीलाई सहयोग गरेको मानिँदैन। यदि खेमओमी पुन कल्याणकारी प्रतिष्ठानले हजुरहरूको आर्थिक स्थिति नबुझिदिएको भए आज जुन स्थानमा हजुरहरू हुनुहुन्छ त्यो स्थानमा तपाईँहरू पक्कै पनि पुग्नुहुन्थेन होला भन्ने मलाई लाग्छ। त्यसैले हामी पनि हजुरहरू जस्तै बन्ने ठुलो इच्छा छ, ठुलो रहर छ। 365 दिनमा एकचोटि आएर हामीलाई हेरिँदैमा हजुरहरूले हामीलाई माया गरेको मानिँदैन। हजुरको विगतलाई कदापि नबिर्सिनु होला। हामीहरू पनि हजुर जस्तै बन्ने इच्छा छ। हजुरहरूको सानो सहयोग पनि हाम्रो लागि ठुलो हौसला हुनेछ। त्यसैले सम्मानित दाइ दिदीहरूलाई विशेष भन्न चाहन्छु मैले, हजुरहरूकै सानो कुराले पनि हामीलाई ठुलो प्रेरणा मिल्नेछ। हामीलाई आउनुहोस्, सम्झाउनुहोस्, हजुरका अनुभवहरू सेयर गर्नुहोस्। हामी पनि त्यही अनुसारले पढ्छौँ। यो संस्था पछि गएर पनि राष्ट्रमै चिनियोस्, राष्ट्रमै बनोस्, राष्ट्रकै लागि एउटा सफल व्यक्तित्वहरू यहाँबाट निर्माणित, यहाँबाट जागृत होउन्। राष्ट्रकै लागि खेमओमी पुन कल्याणकारी प्रतिष्ठान सानो रकमले खोलिए तापनि यो एकदमै विश्वमै चिनियोस् भन्ने मैले ठुलो अपेक्षा राखेको छु। तपाईँहरूले पढेर गएर यो संस्थालाई बिर्सिन पाउनुहुने छैन। हामीहरू पनि तपाईँ जस्तै हो, तपाईँहरूले हामीलाई हौसला प्रेरणा दिनुहुने भन्ने आशा गर्दछु। म त आज यस बोल्न त सकिरहेको छैन, मलाई आँसु आइरहेको छ। त्यही पनि मैले खेमराज पुन मेरो बुवा जन्म दिने भन्दा कर्म दिने आमा बुवा ठुलो मानेर मैले आज खेम बुवालाई निकै सम्झिन चाहेको छु। भौतिक सामु मेरो अगाडि नरहे तापनि बुवा मेरै अगाडि हुनुहुन्छ। उहाँ मलाई छोडेर कदापि जानुहुने छैन भन्ने आशा गर्दछु। हजुरहरू आउँदै गर्नुहोला, हजुरहरूको प्रेरणाले मेरो लागि ठुलो हौसला हुनेछ भन्दै यहाँबाट बिदा हुन्छु।
भूषाललाई यस पछाडि सम्मानित विद्यार्थीहरूको तर्फबाट संक्षेपमा आफ्नो भनाइ राखिदिनका लागि म केशव राणालाई ड्यासमा आमन्त्रण गर्दछु। केशव राणा।
बाबु तिमी बिना जीवन यहाँ सुनसान भयो, हाँसोका ती फुलहरूभित्रै कतै निदाएको जस्तो भयो। बाबु तिमी बिना जीवन यहाँ सुनसान भयो, हाँसोका ती फुलहरूभित्रै कतै निदाएको जस्तो भयो। आँटको डाँडा बनी सधैँ अघि बढ्न सिकाउने तिमी, तिम्रो कुरा सम्झिँदा आज मन रुवाएको जस्तो भयो। तिम्रो कुरा सम्झिँदा आज मन रुवाएको जस्तो भयो। दूर आकाशमा तल्कने एउटा तारा जस्तै लाग्छौ, दूर आकाशमा तल्कने एउटा तारा जस्तै लाग्छौ। हेरिरहेछु सधैँ तिमी नजिक बसिराखेको जस्तो भयो। दूर आकाशमा तल्किने एउटा तारा जस्तै लाग्छौ, हेरिरहेछु सधैँ तिमी नजिक बसिराखेको जस्तो भयो। हाँसोका ती फुलहरू भित्र कतै निदाएको जस्तो भयो। आदरणीय यस पुन कल्याणकारी प्रतिष्ठानको दशौं साधारण सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिहरू, यहाँ आश्रित हुनुभएका ज्येष्ठ नागरिक बुवा आमा र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म केशव राणा मगर र खेमओमी कल्याणकारी प्रतिष्ठानबाट अध्ययन गरेका सबै हामी विद्यार्थीहरूको तर्फबाट यहाँहरू सबैलाई नमन टक्राउन चाहन्छु। सबैका आफ्नै कथाहरू छन्, तीमध्ये मेरो पनि आफ्नै सङ्घर्षहरू छ। त्यो बिचमा हामीलाई खेमओमी कल्याणकारी पुन प्रतिष्ठानले यहाँसम्म ल्याउनको लागि एउटा दरिलो खम्बा बनेर उभियो। आज त्यस संस्थाका संस्थापक अध्यक्ष हामीमाझ नभए तापनि हामीहरूले उहाँलाई सधैँ सम्झिरहनेछौँ। उहाँ हाम्रो मनमा बसिराख्नु भएको छ। उहाँलाई हामीले सधैँ हाम्रा हरेक प्रगतिहरूमा, हाम्रा हरेक क्षणहरूमा चाहिँ हामीले सम्झिरहेका छौँ भन्दै मेरो दुई चार शब्द यति भन्छु।
केशव राणालाई। यस पछाडि पूर्व विद्यार्थीहरू सबैको तर्फबाट महत्त्वपूर्ण भनाइ राखिदिनका लागि म वरिष्ठ फिजिसियन डाक्टर काशीराम विकज्यूलाई ड्यासमा आमन्त्रण गर्छु।
बाट हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु र म सुरुमै मेरो आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम डाक्टर काशीराम विक। म गुल्मी कुसीकोट 1 नम्बर वडा नम्बर 1 मा जन्मेको मान्छे हो र लुम्बिनी प्रादेशिक अस्पतालबाट लुम्बिनी मेडिकल कलेजबाट एमबिबिएस सकिसकेपछि अहिले जनरल फिजिसियनका रूपमा teaching Maharajganj medical campus teaching अस्पतालबाट इन्टरनल मेडिसिन विषयमा एमडी सकिसकेपछि अहिले लुम्बिनी प्रादेशिक अस्पतालमा म कन्सल्टेन्ट फिजिसियनका रूपमा कार्यरत छु। तालीका लागि धन्यवाद। तर यो मेरो आधा परिचय हो, आधा परिचय हो। यो मेरो परिचय पुरा परिचय गराइदिनका लागि यो खेमओमी कल्याणकारी प्रतिष्ठानको सबैभन्दा ठुलो भूमिका छ। म एमबिबिएस पढ्दाखेरि चाहिँ के अरे हाम्रो खेम अङ्कल चाहिँ मेरो शिक्षाको ब्याकबोन हुनुहुन्थ्यो, मेरो मेरुदण्ड हुनुहुन्थ्यो। उहाँकै कारणले गर्दाखेरि मैले तपाईँका सामुन्ने मेरो आफ्नो परिचय चाहिँ यसरी प्रकट गर्न पाएको हुँ। आन्टीले अघि भन्दै हुनुहुन्थ्यो, हामीले त सहयोग सानो गरेको, खासै ठुलो सहयोग गरे होइन, तिमीहरूको क्यापासिटी आफ्नै क्यापासिटी थियो, तिमीहरूले आफै पढ्न सक्थ्यौ, हामी त अचार थपेको, खानामा अचार थपेको हो अथवा चाहिँ केकको माथि चेरी थपेको हो, त्यति नै हो, सबै त तिमीहरूले नै गरेको भन्नुहुन्थ्यो। यो चाहिँ महानता हो। उहाँ कहिल्यै क्रेडिट लिन चाहनु भएन। उहाँले जुन सहयोग गर्नुभयो, जुन सत्कर्मका लागि, सत् विचारका लागि जुन सहयोग गर्न लाग्नुभयो, त्यो सहयोगको कहिल्यै उहाँले प्रतिफल लिन चाहनु भएन। यो नै महानता हो। यो अङ्कलले दिएको सम्पूर्णलाई शिक्षा हो। हामीले देख्छौँ अहिलेको जमाना अलि धेरै प्रचारमुखी हो। मैले देख्छु कहिलेकाहीँ चाहिँ स्याउ केरा बाँड्न अस्पताल वार्डमा आएर पनि फोटो खिचेर सोसियल मिडियामा पोस्ट गरेर क्रेडिट लिएको देख्छु मैले। तर उहाँहरूले चाहिँ यत्रो सहयोग गर्नुभएको छ। हामी पहिलो ब्याचका 4 जना डाक्टरहरू हामी योभन्दा 6 वर्ष पहिला नै यसै गरी हामी सम्मानित भएका थियौँ। यति अहिले चाहिँ त्यो सङ्ख्या बढेर अहिले 30-32 पुग्दाखेरि पनि उहाँ चाहिँ सानो सहयोग मात्रै भन्नुहुन्छ। उहाँको यो दानको मर्यादा नै यही हो। कसैले चाहिँ दान गरेर अथवा चाहिँ सहयोग गरेर त्यो सहयोगको क्रेडिट लिन खोज्छ, दानको चाहिँ हजुरको आफूले अहमता देखाउँछ भने दान धर्मको नष्ट हुन्छ। महाभारतमा कर्णलाई जहिले पनि हामी दानवीर भनेर चिन्छौँ, दानवीर भनेर चिन्छौँ। अनि श्रीकृष्ण सधैँ भन्नुहुन्छ कर्ण जहिले दानवीर थिए भनेर। अनि अर्जुनलाई मनै नपर्ने, म पनि दान गर्छु, म पनि दान गर्छु, भगवान् श्रीकृष्ण मेरो मित्र हुनुहुन्छ, मलाई पार्थ भन्नुहुन्छ। तर जब दानको कुरा आउँछ, दान गर्ने बेलामा जहिले कर्णलाई चाहिँ कर्णमाथि हो भनेर भन्नुहुन्छ। अनि एक दिन कृष्णलाई के अरे अर्जुनलाई रिस उठ्छ, भगवान् म पनि त दानी छु, म पनि त दान गर्छु, म पनि त प्रजा सेवा गर्छु, म पनि त खर्च गर्छु, तर कर्ण कसरी दानवीर भयो भनेर भन्न श्रीकृष्णलाई क्वेसन गर्छन् अर्जुनले। र उसले अर्जुनले के अरे भगवान् श्रीकृष्ण भन्नुहुन्छ, हो अर्जुन यही कारण हो, तिमी दानको क्रेडिट लिन खोज्छौ, मैले गरेँ भन्छौ, तिमीले अहमता देखाउन खोज्छौ, तिमी चाहिँ मैले गरेँ, म ठुलो हो, म दान गर्ने, म दानवीर हो भनेर तिमीले अहमता गर्न सक्छौ। तिम्रो अहमता नै दानवीरको सबभन्दा तल जान्छ। तिम्रो कर्म, जुन कर्म गर्छौ तिमीले अहम गर्छौ भने त्यो चाहिँ कर्म नष्ट हुन्छ। त्यसैले कर्णले जहिले दान गर्छन्, उनले दान गर्दाखेरि अथवा चाहिँ सहयोग गर्दाखेरि कहिले उनले क्रेडिट लिन खोज्दैनन् र दानको अहमता गर्दैनन् र यसैले दानवीर कर्ण भनेर चिनिन्छ। त्यो मध्येको हामी द्वापरीको कुरा त अहिले कलियुगमा नमिल्ला, अङ्कल पनि त्यस एउटा उदाहरण हो। उहाँले कहिल्यै पनि चाहिँ मैले गर्दाखेरि तिमीहरूको भविष्य उज्जवल हो भनेर कहिल्यै भन्नु भएन। यो एउटा महानता हो। र अर्को प्रतिष्ठानले चुनेको विषय जुन छ, सहयोग गर्न खोजेको जुन शिक्षा क्षेत्रमा आर्थिक रूपले शैक्षिक रूपले अब्बल भए तापनि आर्थिक रूपले सम्पन्न नभएका विद्यार्थीलाई जुन शिक्षाको लगानी गर्नलाई सोधेको छ, ठाउँ चुनेको छ, यो एउटा उहाँको दान मात्रै पनि होइन, उहाँको व्यक्तिगत कुरा मात्रै पनि होइन, यो त राष्ट्रको लागि गरेको लगानी हो, राष्ट्रको लागि लगानी हो।
खेम अङ्कलको प्रतिष्ठानबाट मैले छात्रवृत्ति लिएर सहजताका साथ शिक्षा पुरा गरेँ र अहिले म वरिष्ठ कन्सल्टेन्ट फिजिसियन भएर अहिले लुम्बिनी प्रादेशिक अस्पतालमा दैनिक म 50-60 जना बिरामी हेर्दछु। यो के मेरो व्यक्तिगत सफलता मात्रै हो र? के यो खेमओमी प्रतिष्ठानको दान मात्रै हो र? यो त राष्ट्र निर्माण हो। गरिबहरूका लागि, बिरामीहरूका लागि उपचार गरेको के यो राष्ट्र निर्माणको कदर होइन त? यो अवश्य नै यसले चाहिँ ब्याकग्राउन्डमा सानो कुरा छ हजुर, सहयोग चाहिँ सानो ठाउँमा के छ र खेम अङ्कलले पैसा कमाउनु भएको थियो, आफ्नो आवश्यकता पुरा गर्न सक्नु भएको थियो, अलिअलि बाँकी पैसा थियो, त्यो चाहिँ पैसा कम हुनेलाई अथवा पैसा नहुनेलाई, खाना नपाएकोलाई, शिक्षा नपाएकोलाई सहयोग गर्नुभयो। यो त सिम्पल कुरा होला, तर त्यसको आउटकम के छ त? त्यसको आउटकम भनेको त राष्ट्र निर्माणसँग जोडिएको रहेछ नि। एउटा व्यक्तिलाई मात्रै सहयोग त छैन रहेछ। एउटा व्यक्तिको मात्रै आर्थिक अवस्था अथवा चाहिँ सामाजिक अवस्था माथि उठ्ने मात्रै प्रतिष्ठानले काम गरेको छैन। यसका साथसाथै आफ्नो दान अथवा चाहिँ सेवाको भावबाट व्यक्ति, परिवारको, समाजको त प्रगति छ नै, त्यसमाथि झन् राष्ट्र निर्माणमै सानो सहयोग, सानो भए पनि सहयोग गरेको छ। म देख्दैछु भर्खर भाइले साहित्यिक कति मार्मिक साहित्य यहाँ भनेर गए, बहिनीको ओडमा कति दमदार थियो, कति शब्द चयन कति कडा थियो। यिनीहरू बनाउन पनि त यो प्रतिष्ठानको हात छ, यो सहयोग छ। यसै कारणले गर्दाखेरि चाहिँ यो दान चाहिँ दान मात्रै नभएर प्रतिष्ठानले ठुलो कर्म गरेको छ। यो कर्मलाई आउँदा दिनहरूमा पनि यसै गरी अविच्छिन्न रूपले अगाडि बढाउन सकियोस् र प्रतिष्ठानको पनि, खेम अङ्कलको पनि कहिल्यै पनि विद्यार्थीहरूबाट चाहिँ प्रतिष्ठानलाई केही पनि सहयोग, आर्थिक, नैतिक केही पनि उहाँको आशा रहेन र आशा केवल रह्यो त उहाँको चाहिँ यसलाई समर्थन, यसलाई माया र यसलाई अगाडि बढाउनलाई म मेरो अनुपस्थितिमा पनि, म नभए पनि यहीँबाट उत्पादित भएका विद्यार्थी भाइ बहिनीहरूले यो प्रतिष्ठानलाई, मेरो सपनालाई, मेरो लक्ष्यलाई अगाडि बढाउन भन्ने उहाँको ठुलो आशा थियो। हामीबाट गरेको आशा यति नै थियो उहाँबाट, हामी यो कार्य, यो कर्म गर्न हामी सफल हौँ, हामी गर्न सकौँ भन्ने म कामना व्यक्त गर्दछु। र साथसाथै म यहाँ यो कार्यक्रम मार्फत के पनि घोषणा गर्न चाहन्छु भने यो हाम्रा जुन अभिभावकहरू हुनुहुन्छ, जुन ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूलाई म फिजिसियनको नाताले कुनै समयमा स्वास्थ्य परामर्श तथा स्वास्थ्य शिविर गर्न पर्यो भने पनि यसै संस्था मार्फत हामी गर्ने, निकट भविष्यमै गर्ने हामी एउटा कार्यक्रम प्लान पनि गरिराखेका छौँ। र साथसाथै अघि आन्टीले भन्दै हुनुहुन्थ्यो योबाट पास हुने विद्यार्थीले चाहिँ नैतिक र आदर्शवान हुनुपर्छ भन्नुहुन्थ्यो। साँच्चीकै हो, कुनै एकजना शिक्षाविद, ठुलै शिक्षाविदले भन्नुभएको थियो, मैले नाम ठ्याक्कै बिर्सिएँ, उहाँको भनाइ के थियो भन्दाखेरि यदि शिक्षाको साथमा जीवनको आदर्श उच्च हुँदैन भने पढ्नु बेकार छ। त्यसैले यो सम्मानित भएर जाने विद्यार्थी भाइ बहिनीहरूलाई पनि आफ्नो कर्तव्य, आफ्नो आदर्श, आफ्नो नैतिकता उच्च राख्न हार्दिक अनुरोध गर्दै म दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
डाक्टर काशीराम विकज्यूलाई। अब हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिमतिर जाँदैछौँ। यहाँहरू केही समय धैर्यतापूर्वक बसिदिनका लागि म हार्दिक अनुरोध गर्छु। र हामीले प्रतिष्ठानले विगत 3 वर्षदेखि छोरी शिक्षा कार्यक्रम समेत सञ्चालन गरेका छौँ। छोरी शिक्षा कार्यक्रमको उद्देश्य, अहिलेको अवस्था र योजनाका बारेमा अत्यन्तै संक्षिप्त भनाइराख्नका लागि सो कार्यक्रमका संयोजक सुमित्रा शर्माजीलाई म ड्यासमा आमन्त्रण गर्छु।
पुन कल्याणकारी प्रतिष्ठानको विषयमा सम्पूर्ण कुरा हाम्रो उपाध्यक्षज्यू र अध्यक्षको प्रतिवेदनबाट र छोरी शिक्षाकै विषयमा पनि प्रतिवेदनबाट आइसकेको कुरा निवेदन गर्न चाहन्छु। र नानी बाबुहरूलाई दिदीले भनेको कुरा आफ्नो प्रतिवेदनमा ल्याउनु भएको थियो, मैले थोरै उल्लेख गर्न चाहन्छु। सर्वप्रथम यस संस्थालाई स्थापना गरेर यो गोरेटोमा सहभागी गराउने जुन अवधारणा सोचकर्ता स्वर्गीय खेम पुनज्यूलाई सर्वप्रथम हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको सपना साकार गर्न सबैको प्रतिबद्धता रहने सहित म पनि लाग्नेछु भन्दै थोरै भनाइराख्न चाहन्छु। र हामीले सबैलाई स्रोत पाउँदैमा, स्कलरसिप पाउँदैमा हेर्दाखेरि सबै चेन्जै हो भन्ने होइन, जति पनि अभिभावकले उत्कृष्ट वातावरण नदिएको भए, त्यहाँसम्म नल्याएको भए एमबिबिएस जस्ता चिजमा स्कलरसिप निकाल्न सानो तिनो दक्षताले हुँदैन भन्ने कुरा पटक पटक दिदीले भनिरहनुहुन्थ्यो। त्यो मेन जब त अभिभावकै हो र त्यो सरकारको छात्रवृत्ति प्राप्त गर्नका लागि पुर्याउने योगदान त विद्यार्थीकै हो, उहाँकै लगानी हो। तर अलिकति हाम्रैसँग जोडिँदाखेरि त्यसले अध्ययन गराउने वातावरणलाई सजिलो पारेको हो भनेर अध्यक्षज्यूले भनिरहनुहुन्थ्यो। त्यही चिज प्रतिवेदनमा पनि ल्याउनु भएको कुरा मैले फेरि उहाँबाट पनि फेरि निवेदन गर्न चाहेँ र मलाई छोरी शिक्षाको बारेमा थोरै भन्न लगाउनु भएकोले यो छोरी शिक्षा कार्यक्रम खेमपुनज्यूकै अवधारणा थियो। उहाँलाई के थियो भने पटक पटक मेरो सैखपछि यो संस्था कसरी धानिन्छ, कसले धानिदेला भन्ने मात्र चिन्ता थियो। अनि कुनै बेला मैले भनेको थिएँ यो निस्किने विद्यार्थीहरूलाई स्वत विधानमा स्वत सदस्य रहने प्रावधान राखौँ न। अँ हुन्न बहिनी, उहाँको स्वतन्त्रता हो, यो सदस्य बन्न पर्दैन, उहाँहरू शिक्षित हुनपर्छ। कोही भविष्यमा बन्छु भनेर आए आफै भनी बाहेक चाहिँ त्यो प्रस्ताव गर्ने होइन भनेर भनेको शब्द आज पनि यहाँ याद छ। र छोरीहरू यहाँ हुनुहुन्छ। छोरी शिक्षा कार्यक्रम भनेको छोरीमा शक्ति हुन्छ। मैले बालिका भन्दै रहेछु, बालिका होइन छोरी हो। छोरीमा शक्ति हुन्छ। अहिलेको समाजमा विभेदमा छोरीहरू छ, छोरीमा इमान्दारिता छ भन्ने छ नि त, पुरुषमा पनि त्यत्तिकै इमान्दारिता छ, छोरीमा इमान्दारिता हुन्छ। र भोलिका केही छोराहरू प्रत्यक्ष, केही छोरीहरूले चाहिँ यो संस्था सेखपछि चाहिँ अगाडि बढाउँछन् भन्ने खालको पनि उहाँको सोच अनुरूप छात्रवृत्ति अक्षय कोष जति पनि छ उहाँको व्यक्तिगत लगानीबाट चाहिँ संस्थामा योगदान गरेर अक्षय कोष निर्माण गरेर 72-73 लाख उहाँको व्यक्तिगत खर्च हो। छोरी शिक्षा उहाँको सपना साकार पार्न थियो, निर्देशिका तयार थियो। हामीलाई असामयिक सोच्न नसक्ने घटना भयो र उहाँको सपना साकार पार्न पनि हामी केही अन्यलको अवस्थामा थियौँ र अध्यक्षज्यूले होइन भोलि के हुन्छ छिटोभन्दा छिटो गरौँ भनेर ज्येष्ठ नागरिक मिलन केन्द्रले जुन दियो त्यो एकदम धन्यवाद छ, टक्र्याएको छ संस्थाले। जहिले पनि मिलन केन्द्रमा आफ्नो 60-70 लाख फेरि यो भौतिक पूर्वाधार निर्माणमा पहिलो वर्षै फेरि हालका अध्यक्षले लगानी गर्नुभयो, जुन खेम पुनज्यूको दाम्पत्य धर्मपत्नी हुनुहुन्छ। लगानी गरिसकेपछि उहाँको भनाइ छोरीका लागि अभावमा कसैको सहयोग लिन्छ भने पनि लिन मिल्छ। अभिभावक छ, उसले 15-20 हजार लाग्छ, 5 हजार दिन सक्छ, पहाडमा छ त्यो पनि लिन सकिन्छ, अरू खर्च गर्न सकिन्छ, नसक्नेलाई पुरै निःशुल्क गर्न सकिन्छ। तर आवासीय छोरी शिक्षा कार्यक्रम सञ्चालन गर्ने जुन सोच थियो र उहाँको सोच काम गर्ने हामी सपना छ। कति अन्यल परियो, कति कानुनी प्रावधानका कुरा थिए, पटक पटक बाल कल्याण हाम्रो राष्ट्रिय केन्द्रीय बाल कल्याण समितिमा पुग्यौँ, यहाँबाट निरीक्षण गर्न आउनुभयो र केही सुधार गर्ने अवसर पाइयो। कसलाई राख्ने कसलाई नराख्ने, राख्दाका प्रक्रिया के हुन्छन्, सेफ्टी सेक्युरिटीका कुरा के हुन्छन्देखि लिएर धेरै हामी झ्याम्म उहाँको सपना साकार पार्न सुरु गरियो। नानीहरूलाई पनि राखियो, तर कानुनी प्रक्रियाहरू चाहिँ धेरै हुँदो रहेछ, त्यसलाई पनि केही समाधान गरिसकेका छौँ भने केही प्रक्रियामा भएको कुरा निवेदन गर्न चाहेँ। आज 14 जना नानीहरू पत्याएका थिएनन्, एसएलसी पनि कसरी पास गर्लान् र पढ्दैनन् अथवा राम्रो पढाइ हुन्न भनेकाले यहाँ तेकान्दोमा गए गोल्ड मेडलिस्ट राष्ट्रिय लेभलमा जानुहुन्छ, पढ्न जाँदा राम्रो जिपिए लिएर 4 जनाले सबै पास हुनुभएको छ भनेको वातावरण पाउँदा एउटा नागरिक कहाँ पुग्न सक्दो रहेछ भन्ने कुरा प्रत्यक्ष प्रमाण हो। र दक्ष धेरै हुन्छन्, असल हुन जरुरी छ। चार्ल्स शोभराज के अध्यक्ष थिए र कस्तो दिमाग थियो होइन, भनौँ न उहाँलाई इन्टरनेसनल क्रिमिनलको रूपमा चिनिन्थ्यो। नेपालमा पक्रिँदासम्म 20 वर्षको मान्छे बिहा गर्न सक्ने क्षमता दक्ष धेरै हुन्छन्, चोरहरू पनि धेरै दक्ष हुन्छन्, डाक्टरै भएर पनि गलत काम गरेका हुन्छन्, चालक दक्ष भएर पनि गलत काम, तर दक्षता पनि असल हुनु भनेको सही मार्गदर्शक हुनु हो। जुन संस्थासँग जोडिनु भएका भाइ बहिनी हुनुहुन्छ, अहिलेका ती भनाइ ती वचनले असल कर्म गर्नका लागि, दक्षतासहित असल कर्म गर्नका लागि नैतिक स्वतः स्फूर्त रूपमा कमिटेड बनाएको छ। र यो खेमओमी पुनको सम्पत्ति भनेको कति राम्रोसँग पूर्ववक्ता विद्यार्थीले भन्नुभएको छ, त्यत्रोजनालाई सेवा दिने दक्ष नागरिक त उत्पादन गरिसक्यो त, यति धेरैले सेवा दिन्छन् त, कानुन पढेकाले कतिलाई न्याय दिन्छन् त, त्यही नै संस्थाको अपेक्षा हो कि गलत नलागोस्, सही सदुपयोग होस् भनेको यहाँको जीवनसँगै राष्ट्रलाई सहयोग होस् भनेको मात्र हो। संस्थामा कुनै पनि बाध्यकारी दाइले पनि होइन, सदस्य स्वतः भनेकाले कोही स्वतः स्फूर्त रूपमा बन्छु भने बाहेक नगर्ने र मनले सधैँ सम्झिनुहुन्छ। एक दिन भनेको भौतिक शरीरको माग हो, उहाँहरूलाई एकदम कार्य व्यस्तता हुन्छ, कहिले बिरामीका उपचार हुन्छन्, कहिले आफ्नो अरू क्षेत्रका रोजगारी हुन्छन्, त्यो समय दिएर मात्रै भौतिक रूपमा उपस्थित भएर मात्रै हुने पनि होइन र यो कुनै बाध्यकारी चिज पनि होइन भन्न चाहेँ। र छोरी शिक्षाका लागि यो व्यक्तिको घरको लगानीमा योगदानमा सबैको साथ सहयोग भएको छ। साथ सहयोग गर्ने यहीँ अगाडि पनि हुनुहुन्छ, सम्पूर्णलाई एकदम आभार धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि छोरी शिक्षालाई सहयोग गर्नका लागि अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद छोरी शिक्षा कार्यक्रमका संयोजक सुमित्रा शर्माज्यूलाई। अब म त्यस चिन्छौँ नवयुवाहरूलाई सकारात्मक भावका साथ पथ प्रदर्शक गर्न सक्ने एउटा प्राज्ञिक व्यक्तित्व समेत उहाँ हुनुहुन्छ। सँगै खेमराज पुन ग्रन्थका प्रधान सम्पादक पनि हुनुहुन्छ। उहाँलाई आफ्नो संक्षिप्त भनाइ राखिदिनका लागि म ड्यासमा आमन्त्रण गर्छु गिरीश रिस मगर।
अनुभवले खारिएका जीवन सङ्घर्षको नदी बग्दा बग्दै मृत्युलाई रोकेका, यो अघि एउटा गान सुनेका थियौँ हामीले, वरिष्ठ नागरिक गान होइन, मैले पहिलोपल्ट सुने, खुब राम्रो लाग्यो। यस्तो यो गरिमामय समारोहमा बोल्न बडा गाह्रो हुन्छ। मैले दिदीलाई म बोल्दिनँ बोल्दिनँ भनेको केही त बोल्नुपर्छ भन्नुभयो। अब सबभन्दा पहिला त आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र यो ब्यानर चाहिँ कस्तो कस्तो लाग्यो तपाईँहरूलाई? लागेन? यति मेहनत गरेर काम गर्नुभएको छ, एकदमै मेहनती परिश्रमी हुनुहुन्छ, धेरै कन्ट्रिब्युसन, धेरै योगदान छ उहाँहरूको, मतलब कार्य समितिको जो आयोजक हुनुहुन्छ। यसमा चाहिँ खेमओमी पुन कल्याणकारी प्रतिष्ठान 10औं साधारण सभा ठिकठाक छ तथा 63औं जन्म जयन्ती समारोह। कसको जन्म जयन्ती? खेमओमी पुन कल्याणकारी प्रतिष्ठानको होइन, खेमराज पुनको हो। त्यति दुईटा शब्द छुट्यो कि खेमराज पुनको 63औं जन्म जयन्ती समारोह भनेर। ठिकै छ। सबभन्दा पहिले यहाँहरू सबैलाई म चाहिँ विनम्रतापूर्वक हात जोडेर सादर नमन गर्छु।
त्यही नि।
म एकदम छोटो गर्छु। यो पशुहरूले पनि, कुकुर बिरालोले पनि आफ्नो बच्चाहरूलाई धेरै माया गर्छ, मानिसले पनि गर्छ आफ्नो बच्चाहरूलाई। केही पनि होइन, सामान्य कुरा हो। बच्चाहरूलाई हामी माया गर्छौँ, त्यो एकदमै सामान्य कुरा हो। त्यो कुकुरले पनि गरेर हुन्छ, बिरालोले पनि गरेर हुन्छ। अग्रजहरूलाई, बाबाआमाहरूलाई, वरिष्ठ नागरिकहरूलाई सम्मान गर्नु भनेको चाहिँ त्यो बहुत ठुलो कुरा हो। यो सामान्यतया हुँदैन नि।
आफ्नो बाआमालाई भन्दा आफ्नो छोराछोरीलाई बढी माया गर्छ त मान्छेले, गर्दैन? तर खेमराज पुन एकजना त्यस्तो हुनुहुँदो रहेछ जसलाई लाग्यो कि ओहो यो वरिष्ठ नागरिकहरूलाई त हामीले सम्मान गर्नुपर्छ। उहाँ एकदम प्रेममय मानिस हुनुहुन्थ्यो, सबैलाई प्रेम गर्नुहुन्थ्यो नि त। प्रेममा त, मायामा त श्रद्धा पनि हुन्छ अनि केयर पनि हुन्छ, गर्नुपर्ने काम सबै हुन्छ। त्यो हामीले देखेको हो। त्यो देखेको कुरा मैले यहाँ भने कि खेमराज पुन संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, जसले समाजसेवाको एउटा प्रज्वलित दीप बाल्दै यो क्षेत्रमा वरिष्ठ नागरिकहरूको लागि यो मिलन केन्द्र स्थापना गर्नुभयो, जहाँ उभिएर अहिले हामी बोल्न पाएका छौँ, विचार विमर्श गर्न पाएका छौँ र यस्तो गरिमामय समारोह सञ्चालन गर्न पाइरहेका छौँ। खासमा मानिसको जीवन त एकदमै छोटो छ, अनित्य छ, क्षणभङ्गुर छ, होइन? क्षणभङ्गुर छ, त्यसकारण क्षणभङ्गुर त छ नै र त्यो पनि एकदमै अनिश्चित छ। अनिश्चित भएको भएरै जीवन छोटो छ भनिएको होला। अब अहिले हो कि भोलि हो कि पर्सि हो थाहा छैन, अनिश्चित छ। यो अनिश्चितताले हाम्रो जीवनलाई छोटो छ भनी भन्दछ, कुरो त त्यति हो। र यो छोटो जीवनमा आकाङ्क्षाहरू फेरि कति धेरै धेरै, होइन? जिजीविषाको के कुरा गर्नु, कहिले पुरा हुँदैन। त्यसैले जीवनबोध भएकाहरूले मात्रै, जसलाई जीवन के भन्ने थाहा हुन्छ नि, जीवनबोध भन्छ त्यसलाई, कि जीवनबोध भएकाहरूले मात्रै जीवनलाई अर्थ दिने, जीवनलाई गरिमा दिने र जीवनको मूल्य स्थापित हुने कामहरू गर्न सक्छन्। अब यसमा त हामी धेरै कुरा गरेकै छौँ। स्मृति ग्रन्थमा पनि खेमराज पुनको बारेमा, उहाँले गरेका कामहरूको बारेमा हामीले केही डिटेलिङ गरेका छौँ अलिकति साहित्यिक भाषामा। त्यसकारण म आजको यो पवित्र दिनमा खेमराज पुनलाई सम्झिन्छु र उहाँको 63औं जन्म जयन्ती छ आज। उहाँप्रति सबभन्दा पहिले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँलाई भित्र मनदेखि सम्झन्छु। अब म टुङ्ग्याउन लागेँ। तपाईँहरू याद गर्नुहोस् कि मान्छे चाहिँ एक्लै जन्मिँदैन। त्यहाँ त्यो सानो बच्चा, त्यो अबोध अन्जान जसलाई हामी भन्छौँ, त्यो समाज बोकेर जन्मिन्छ। समाज बोकेर जन्मिने हुनाले नै उसलाई समाजले माया गर्छ, समाजले उसलाई जीवन दिन्छ, समाजले उद्देश्य दिन्छ, समाजले नै उसलाई मानवीय गरिमा दिन्छ। तपाईँलाई इज्जत कसले दिन्छ? यहाँ भर्खर हामीले सम्मान गरेको त समाजले त हो। तपाईँले सबै जे पाउनुहुन्छ समाजबाट पाउनुहुन्छ, किनभने तपाईँ आमाको पेटबाट निस्किँदै समाज बोकेर जन्मिनुभएको छ। तपाईँ 9 महिना समाजसँगै खेल्नुभएको छ। आमाको मानसिकता, आमाको सपना, आमाको भाव सबै चिज तपाईँले बुझिराख्नु भएको छ। त्यसकारण समाजप्रति तपाईँको पनि उत्तरदायित्व छ, तपाईँको काँधमा सामाजिक दायित्व छ र त्यो दायित्वको गरुङ्गो भारी जसले बोक्न सक्छ उसको जीवन नै गरुङ्गो हुँदो रहेछ। र त्यस्तो गरुङ्गो जीवन बाँचेर, एउटा मूल्यवत्ता, मूल्य भएको जीवन बाँचेर यत्रो हामीलाई काम छोडेर फेरि काम दिएर जानुभएको छ, होइन? छोरीहरूलाई पढाऊ, छोरी शिक्षा भनेर दिनुभएको छ। नागरिकहरूको केयर गर है, सेवा गर, नागरिक मिलन केन्द्र खडा गरेर जानुभएको छ, होइन? खेमओमी पुन कल्याणकारी प्रतिष्ठानका उद्देश्यहरूमा काम गर्नु त छँदैछ। त अहिले भर्खरै यहाँ जो हिरा भूषाल नानीले खेम दाजुलाई सम्झिनु भने, होइन, अरू विद्यार्थी भाइ बहिनीहरूले एउटा अभिभावकको रूपमा सम्झिनु भएको छ। त्यसमा मलाई लाग्छ त्यो अघि मैले भनेको अग्रजहरूलाई, आफ्नो बाबालाई, आमालाई सम्मान गर्ने चाहिँ त्यो भाव झल्किन्छ। र यो चाहिँ के हो भन्दा समाजको मूल्य हो। यो मूल्यलाई बचाइराख्ने काममा चाहिँ योसँग आबद्ध खेमओमी पुन कल्याणकारी प्रतिष्ठानसँग आबद्ध नानीहरूले पनि जुन देखाउनु भएको छ, यसले चाहिँ के गर्छ भन्दा हामीलाई यो पुष्टि गर्दछ कि हामी चाहिँ खेमराज पुनकै बाटोमा छौँ। अब यो समाजसेवा चाहिँ एकदमै, अब यहाँ होम गलामी दाई हुनुहुन्छ, ओमी दिदी आफै हुनुहुन्छ, कतिपय गण्यमान्य सम्मानित समाजसेवीहरू हुनुहुन्छ। यो समाजसेवा भन्ने कुरा चाहिँ एकदम गुरुत्वपूर्ण र गह्रौँको कुरा हो। यो चाहिँ हेर्नुहोस्, समाजसेवा भनेको लरोतरो आँटले, लरोतरो लगानीले, पैसाको कुरा गरेको छैन मैले, श्रम, सिप, विचार, भावना सबै चिज लगानी गर्नुहोस्। यो लरतरो मान्छेले गर्न सक्ने कुरा होइन। त्यसकारण यो चाहिँ स्वयं त सुखाएको निमित्त हुँदैन, आफ्नो खुसीको लागि मात्र हुँदैन, यो उत्तरदायित्व जोडिरहेको हुन्छ। त्यो बोध गर्न सक्ने मान्छेबाट मात्रै त्यस्तो हुन्छ। र खेमपुनमा त्यो थियो। उहाँकै परिकल्पनाबाट निश्रित चाहिँ जुन आयोजना योजनाहरू, जुन संरचनाहरू बनेका छन्, त्यसले चाहिँ के चाहिँ कुरा प्रमाणित गर्छ भने समाजसेवाको पनि लक्षित वर्ग हुँदो रहेछ। त्यो वर्ग भनेको चाहिँ के हो त भन्दा खेमराज पुनले प्रेम गरेको वर्ग हो। त्यो वर्ग भनेको अन्तिम किनारका मानिसहरू हुन्, जसले एमबिबिएसमा नाम त निकाल्यो, त्यत्रो क्यापेसिटी छ, तर अब मन्थली खर्च कहाँबाट जुटाउने हो, कापी किताब कहाँबाट ल्याउने हो, ती त अन्तिम किनारका मानिसहरू हुन्। तिनलाई प्रेम गर्ने मानिस खेमराज पुन। प्रेममा सबै चिज छ त, प्रेम भएपछि त दान त भइहाल्छ। अघि कुरा गर्नुभयो त यो हातले दियो भने अर्को हातले थाहा पाउँदैन, त्यस्तो व्यक्तित्व उहाँ हुनुहुन्थ्यो। र उहाँको सपना, उहाँले चाहिँ के भन्दा ती अन्तिम किनारका मानिसहरू, गरिबहरू, अपहरितहरू, मैले भने वर्ग हुन्छ, समाजसेवाको पनि वर्ग हुन्छ, राजनीतिको मात्र होइन, समाजसेवाको वर्ग हुन्छ। त्यो वर्ग भनेको के हो? ती मानिसहरू जसका साना साना आकाङ्क्षा र सपना, यो त हाम्रो समाज त्यस्तै छ, हाम्रो देश त्यस्तै छ, हामी जस्तो छ समाज पनि त्यस्तै छ नि त। यहाँ के हुन्छ भने व्यक्तिका वा साना साना आकाङ्क्षा र सपनाहरू, साना साना राग र अनुरागहरू, साना साना आवश्यकता र अधिकारहरू, होइन, यो सबै चिज के त भन्दा कथित समाजवाद उन्मुख भन्छौँ म चाहिँ संविधानमा लेखिया छ, त्यो चाहिँ समाजवादतिर उन्मुख भइरहेको मुलुकमा त त्यस्तो नहुनुपर्ने, तर त्यो भइरहेछ यहाँ। त्यही भएर कथित समाजवाद उन्मुख भनेको त्यहाँ चाहिँ मैले भने त्यो सानसाना चिजहरू पनि पुरा नहुने। त्यो वर्ग कुन वर्ग हो? सबभन्दा तल्लो वर्ग हो। त्यो वर्गलाई प्रेम गर्ने मान्छे खेमराज पुन हुनुहुन्थ्यो। अन्त्यमा चाहिँ म उहाँलाई फेरि एकचोटि भित्र मनदेखि सम्झिरहेको छु र उहाँले देखाएको बाटोमा हामी सबै हिँड्ने कोसिस गरिरहेका छौँ। यसमा म चाहिँ दिदीप्रति एकदमै अहोभाव व्यक्त गर्दछु कि आज मलाई उहाँले यहाँ बोलाउनु भयो। त्यसकारण चाहिँ समाजसेवामा अहिले चाहिँ नयाँ नयाँ आयामहरू थप्दै अघि बढिरहेको खेमओमी प्रतिष्ठानका सहृदय मित्रहरू एकदमै सहृदय हुनुहुन्छ, धेरै लगनशील समाजसेवाको भावनाले ओतप्रोत यस्ता मानिसहरू मैले कमै देखिरहेको छु। अनि यो कार्य समितिहरू जस्तो यहाँ कार्यक्रम सञ्चालक उपाध्यक्षजी हुनुहुन्छ, अनि हाम्रो छोरी शिक्षाको संयोजकजी हुनुहुन्छ, होइन, यदुनाथ पाण्डे साहब कुरै नगरौँ उहाँको, होइन, यति भिड्ने उमेरले पनि प्रौढ हुनुभयो नि त। पाण्डे साहबहरू अरू सरहरू जति हुनुहुन्छ सबैको नाम लिएर साध्य।
त्यसलाई यहाँ सबैले ताली बजाएर पास गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। सँगसँगै कतिपय वैधानिक भनाइ राखिदिनका लागि यो कार्यक्रमका अन्तिम वक्ता, कार्यक्रमका विशिष्ट अतिथि, समाजसेवी, पूर्व जनप्रतिनिधि, शिक्षा क्षेत्रमा बुटोलमा महत्त्वपूर्ण योगदान गर्नुभएका शिखर व्यक्तित्व, बुटोल कालिका क्याम्पसका आदरणीय अध्यक्ष विशिष्ट अतिथि होमबहादुर गलामीज्यूलाई म ड्यासमा आमन्त्रण गर्छु।
मैले भन्नुपर्ने खासै यहाँ मैले देखिरहेको छैन। धेरै कुराहरू उपाध्यक्षज्यूले स्वागत मन्तव्यको क्रममा धेरै राखिसक्नु भएको छ भने प्रतिवेदनले खुलस्त रूपमा अहिलेसम्म भए गरेका कार्यहरूको फेरिस्त यहाँ सुनाइसक्नु भएको छ र प्रमुख अतिथि बोलेर गइसक्नु भएको छ र विभिन्न अतिथिहरू पनि यहाँ बोलिसक्नु भएको छ। म थोरै कुरा मात्रै मैले यहाँ जोड्न चाहन्छु। विशेष गरेर शिक्षाको महत्त्वको बारेमा अघि नै मेयर साहबले भनिसक्नु भएको छ। यो समाजलाई, यो समाजमा रहेका नागरिकलाई एउटा सच्चा नागरिक बनाउनको निम्ति उसलाई शिक्षा आर्जन गर्ने त्यो खालको वातावरण प्रदान गर्नुपर्दछ र त्यो वातावरण बन्यो भने त्यो नागरिक बन्छ र त्यो नागरिक बन्यो भने पक्कै पनि राष्ट्र पनि बन्न सक्दछ भन्ने कुराहरू यहाँ आइसकेका छन् र यो कुरा ज्वलन्त पनि छ, यो कुरा अपरिहार्य पनि छ। हामी कस्तो मुलुकमा बसेका छौँ, एउटा व्यक्तिले सपना देख्छ, देशमा यस्तो खालको विकराल स्थिति छ, उच्च शिक्षाको लागि छात्रवृत्ति प्राप्त गर्दछ, तर सामान्य खान बस्न लगायतका सामान्य ल्याबदेखि लिएर सामान्य ल्यापटप लगायतका कुराहरूले उसको चाहिँ नि छात्रवृत्तिको औचित्य नै समाप्त हुने खालको त्यो वातावरण बन्दछ। त्यो अवस्थामा त्यसलाई मनन गरेर विशेष गरेर जेलमा रहेका कैदीहरूका ससाना बालबच्चाहरूलाई सहयोग खानपानदेखि लिएर शैक्षिक सहयोग गर्ने उद्देश्यका साथ सुरु भएको यो चाहिँ प्रतिष्ठानले उच्च शिक्षा हासिल गर्ने थुप्रै थुप्रै व्यक्तिहरूलाई अघि नै अध्यक्षजीले भनिसक्नु भएको छ, थोरै थोरै भए पनि सहयोग पुर्याएको छ। मैले यो प्रतिष्ठानसँग सुरुदेखि म खेमजीसँग अलिकति नजिक भएको कारणले मलाई त्यो जानकारी छ। सरसल्लाह लिँदै विविध व्यक्तित्वहरूसँग सल्लाह लिँदै जसरी खेमजीले यो संस्थालाई अगाडि बढाउनु भएको थियो र यसलाई दर्ता, विधिवत दर्तादेखि लिएर अगाडि बढाउनु भएको थियो। त्यो भइसकेपछि सुरुका दिनमा यसलाई कार्यान्वयन गर्ने सवालमा जसरी निवेदन परेका थिए, निवेदन दिने व्यक्तिहरू सायद यहाँ हुनुहुन्न होला, ती निवेदन हेर्ने हो भने यति मर्मस्पर्शी थियो, यति हृदयमै छुने खालका त्यस्ता शब्दहरू थिए कि साँच्चै नै हाम्रो देश कस्तो अवस्थामा छ। मैले पछिल्लो दिनमा बुझ्ने कि यहाँ कार्यरत कर्मचारीहरू अथवा कतै कतै शिक्षक त नगण्य रूपमा पर्नुहुन्छ होला, धेरै कर्मचारीहरू, पुलिस, सैनिकहरू उनीहरूले उच्च शिक्षाको लागि छात्रवृत्ति प्राप्त गर्छन्, विभिन्न विदेशमा जान्छन्, तर उनीहरूलाई खाना बस्नदेखि हरेक कुराको सुविधा भएर पनि पैसा बचाएर लिएर आउँछन् के, अझै पैसा, जबकि उनीहरूको तलब छ आदि इत्यादि छ, त्यस्तो खालको सहुलियत विदेशमा छ, तर हाम्रो देशमा यथेष्ट सहयोग बिनाको छात्रवृत्ति बडो चाहिँ गाह्रो विषय रहेछ। जतिजनाले यो सम्पर्कमा रहनुभयो र उहाँहरूले प्राप्त गर्नुभयो, तपाईँहरू पक्कै पनि भाग्यमानी हुनुहुन्छ र तपाईँहरू त्यो प्राप्त गर्न सफल हुनुभयो। यस्ता त देशभरि कति छन् कति छन्। त्यसकारण शिक्षा स्वास्थ्य जस्तो विषयमा राज्यले गर्नुपर्ने कुराहरू एउटा व्यक्तिको सोचबाट यी कुराहरू भइरहेको छ। जुन सोच खेमजीले गर्नुभयो त्यो सोचलाई त्यसलाई कार्यान्वयनमा लैजानको निम्ति जुन चाहिँ विचार विमर्श गर्दै आर्थिक जोडजाम गर्दै जसरी अगाडि बढ्ने कामहरू भयो, यो नै ठुलो कुरा हो, महान कुरा हो। मैले अहिले यतिखेर खेमजीको यो 63औं जन्म जयन्तीको कुरा यहाँ गिरी हाम्रा साहित्यकार गिरीजीले यहाँ कुरा राख्नुभयो। म पनि अघि नै हाम्रो योग प्रशिक्षकले भन्नुभएको छ, मलाई पनि अहिले 10औं साधारण सभा 10 वर्ष जति भएछ होला उहाँ चाहिँ बित्नुभएको, 10-12 वर्ष। मलाई त उहाँ चाहिँ नि जानुभयो जस्तै लाग्दैन, अझै यतै कतै यतै हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यो खालको मलाई अझै पनि फिल हुन्छ। उहाँ यस्तो खालको चाहिँ नि व्यक्ति, समाजमा धेरै किसिमका व्यक्तिहरू हुन्छन्, जसमध्ये सामान्यतया हेर्ने हो भने दुईवटा कुराहरू, एउटा चाहिँ नि कन्जुस, महाकन्जुस, एउटा दिलदार। कन्जुस प्रशस्त धन सम्पत्ति भएको तर कन्जुस, त्यसले कुनै अर्थ राखेन। तर जो दिलदार छ, सम्पत्तिबाट चाहिँ नि केही गरौँ भन्ने जो भावनाले ओतप्रोत छ र त्यो भावना बाट उहाँ चाहिँ नि अघि बढ्दै त्यस्ता असहाय अभावबाट ग्रसित व्यक्तिहरूलाई केही त गरौँ भन्ने उद्देश्यको साथ जुन अगाडि बढ्नुहुन्छ ती व्यक्तिहरू नै महान हुन्। उनी त्यस्ता व्यक्ति जो अहिले यहाँ हामीसँग नभए तापनि तिनी अमर छन्। म खेमजीप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र यति मात्रै नभएर खेमजीले गरेका ती सोचहरू, ती परिकल्पनाहरूलाई साकार बनाउने क्रममा त्यो सबै साकार भइसकेको थिएन, त्यो धेरै कुराहरू बाँकी थियो। त्यो क्रममा त्यसलाई कति पनि त्यसलाई कमी हुन नदिई, कति पनि कमी हुन नदिएर त्यसलाई अगाडि बढाउने काममा उहाँको अर्धाङ्गिनी ओमी पुन, जो आफैमा एउटा सामाजिक व्यक्तित्व, सामाजिक भावनाले ओतप्रोत भएको व्यक्तित्व हुनुहुन्छ। उहाँले त्यो खालको चाहिँ नि नेतृत्व गर्नुभयो, त्यो खालको भूमिका निर्वाह गर्नुभयो र आफ्नो परिवार छोरा राजु पुन, बुहारी सरिता, छोरी रोजीको जुन खालको एक मतका साथ चाहिँ नि यो प्रतिष्ठानलाई अगाडि बढाउनको निम्ति जसरी लाग्नुभयो, यो चाहिँ नि अत्यन्त प्रशंसनीय छ, अत्यन्त सम्मानजनक कार्य भएको छ। म उहाँहरूको होल फ्यामिलीलाई म नजिकबाट यो प्रतिष्ठान सँग चाहिँ नि हेरिरहेको नाताले म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको त्यो जुन चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि उहाँहरूको जुन सोच छ, महत्त्वपूर्ण उहाँहरूको जुन भावना छ, उहाँ त्यसप्रति म एकदमै नतमस्तक हुँदै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले यहाँ धेरै कुरा अब अरू राखिनँ। यो श्रेय जे जतिले यहाँ चाहिँ नि सहयोग प्राप्त गर्नुभएको छ त्यो श्रेय अघि नै भनिसक्नु भएको छ। वास्तवमा खेमजीको यो परिकल्पना हो, उहाँले धेरै अध्ययन अनुसन्धान गर्नुभयो र यो एउटा कार्यक्रमलाई ल्याउनु भयो। थोरै भए पनि चाहिँ नि जो चाहिँ नि आवश्यकता परिपूर्ति भयो, तपाईँहरू सफल हुनुभएको छ। अब तपाईँहरूको यस अघिका अझै उच्च शिक्षाहरू अझै सफल हुँदै जाओस्, तपाईँहरूको भविष्यको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु, उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र यति मात्रै नभएर देशलाई अझै देशलाई नै चाहिँ नि केही नयाँ केही गर्ने भन्ने सोचका साथ जुन महावीर पुनले चाहिँ नि ल्याउनु भएको नव प्रवर्तनका कुराहरू छ, देशमा चाहिँ नि अझै केही युवाहरूलाई यो देशमै राख्नको निम्ति केही नवप्रवर्तनका कुराहरू छ, त्यस्ता कुराहरूमा अझै खोज अनुसन्धान गरेर यी हाम्रा विद्यार्थीहरू यहाँ हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, यहाँ चाहिँ नि एलएलबीका चाहिँ नि विद्यार्थीहरू यहाँ हुनुहुन्छ, त्यस्ता विषयहरूमा खोज अनुसन्धान गरेर यस्तो फन्ड बनाएर तपाईँहरू अगाडि बढ्ने, तपाईँहरूलाई प्रेरणा मिलोस् र त्यसलाई साकार बनाउनको निम्ति तपाईँहरू लाग्नुहोस्। यदि तपाईँहरू त्यो कार्यमा लाग्नुभयो भने पक्कै पनि सच्चा श्रद्धाञ्जली खेमजीप्रति हुनेछ। यिनै कुराहरू राख्दै फेरि पनि तपाईँहरू सबै विद्यार्थीहरूलाई उज्जवल भविष्यको कामना गर्दै सबैलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद। जय खेमओमी कल्याणकारी प्रतिष्ठान।
विशिष्ट अतिथिज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनका लागि कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरूबाट र कार्यक्रमका सबै अतिथि वक्ताहरूबाट अभिव्यक्त विचारहरूको हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सबैप्रति प्रतिष्ठानको तर्फबाट, अध्यक्षको तर्फबाट, स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रा सबै प्रस्तावहरू साधारण सभा र यो जन्म जयन्ती अवसरका को आजको जुन कार्यक्रम छ यो अध्यक्षको अनुमतिले यहाँहरू सबैलाई धन्यवाद दिएर समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।